सो यो टिचिङ सेसन हो। अनि तपाईँले यो सेसनमा चाहिँ तपाईँले बाइबल खोलेर यो भर्सेसहरूलाई पोइन्ट वाइज हेर्न आवश्यक छ। ओके, तपाईँले भेटाउनु भयो भने म पढ्छु। यसकारण अब भाइ हो, शरीर अनुसार जिउनलाई हामी शरीरका ऋणी होइनौँ, किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ। किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोर्याइन्दछ तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। किनकि फेरि डराउनको निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा हे पिता भनी पुकार्दछौँ। ओके, यहाँ हामीले केही भर्सेसहरूलाई पढ्यौँ अहिले भर्खर। अनि यो वचनमा भनेको एक दुईवटा कुरालाई म तपाईँलाई बताउन चाहन्छु। 14 पदले भन्यो, जो जो चाहिँ आत्माले डोर्याएका छन् तिनीहरू चाहिँ परमेश्वरका छोराहरू हुन् भनेर लेखेको छ। त्यसको मतलब जुन व्यक्ति आत्माद्वारा डोर्याएको छैनन् उनीहरू परमेश्वरका सन्तान होइनन्। सो यदि त्यहाँ एउटा शर्त दिएको छ भने त्यो शर्तलाई हामीले दुईटै पक्ष र विपक्षलाई हेर्न जरुरी छ। हेर्नुहोस्, 14 पदलाई अघि मैले पढ्दै थिएँ, यहाँ भने 14 पदलाई फेरि पढिदिन चाहन्छु। लेखेको छ, किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोर्याइनेछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। हो, तपाईँको बाइबलमा त्यस्तै लेखेको छ? हजुर, त्यस्तै नै लेखेको छ। जतिजना आत्माद्वारा डोर्याएका छन् तिनीहरू चाहिँ परमेश्वरका छोराहरू हुन्। अब यो विषयमा म तपाईँलाई अलिकति बताउन चाहन्छु। यो परमेश्वरको छोरा हुनु र दास हुनुमा के फरक छ, यो दुईटा कुरालाई म बताउन चाहन्छु। यूहन्नाको किताब 1 अध्यायको 12 पद। पहिला एक दुईवटा रेफरेन्सेसहरू तपाईँलाई देखाउनु पर्यो, अनि त्यसको बादमा हामी यसलाई सिक्नेछौँ। यूहन्नाको किताब 1 अध्यायको 12 पदमा यसरी लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछ। यो वचनले के भन्दैछ भने जसले उहाँलाई विश्वास गर्छ तिनीहरूलाई चाहिँ परमेश्वरले सन्तान हुने हक दिनुहुन्छ, अधिकार दिनुहुन्छ। यहाँ यसरी लेखेको छैन बाइबलमा, जतिले विश्वास गर्यो तिनीहरू परमेश्वरका छोराहरू हुन् भनेर लेखेको छैन। उनीहरूले हक मात्रै पाएको हो, अधिकार मात्रै पाएको हो। अधिकार पाएपछि चाहिँ त्यो अधिकारलाई आफूले क्रियामा उतार्न आवश्यक छ। तपाईँले भोट हाल्ने हक पाउनु भएको छ, तर तपाईँले भोट नहाल्नु तपाईँको आफ्नै इच्छा हो। तपाईँले शिक्षाको अधिकार पाउनु भएको छ, भारतको संविधानले भन्छ राइट टु एजुकेसन, तर नपढ्ने तपाईँको आफ्नै चुनाव हो। तपाईँले स्वतन्त्रताको अधिकार पाउनु भएको छ, तर स्वतन्त्र नहुने तपाईँको आफ्नै अधिकार हो। आज मानिसलाई राइट टु फ्रिडम हाम्रो भारतको संविधानले भन्छ कि हामी सबैजनालाई स्वतन्त्रताको अधिकार छ, तर भए पनि आज मानव तस्करी भइरहेको छ, मान्छेहरू बेचिँदैछ। त हक दिएको छ, बाइबलले भन्दैछ सबैले जतिले चाहिँ उहाँलाई विश्वास गरेका छन्, ग्रहण गरेका छन्, उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अधिकार दिनुभएको छ हामी हरेकलाई। अधिकार बाइबलमा आदमलाई पनि दिएको थियो। परमेश्वरले जब मानिसलाई बनाउनु भयो, बाइबलले भन्छ कि मानिसलाई आफ्नै स्वरूपमा अनि आफ्नै प्रतिरूपमा बनाउनु भयो। अनि परमेश्वरले आफ्नै प्रतिरूपमा जब मानिसलाई बनाउनु भयो, उहाँले भन्नुभयो कि ओके, तिमी अब समुद्रको माछाहरू, आकाशको पंक्षीहरू अनि तिम्रो अगाडि भएको हरेक कुराहरूलाई अधिकार गर्दै जाऊ। अब त्यो अधिकार भन्ने बित्तिकै ऊ त्यत्तिकै मालिक भएन भोलिको दिन। उत्पत्तिको किताब 2 अध्यायको 15 पदले भन्छ, परमेश्वरले लगिकन उसलाई अदनको बगैँचामा राखिदिनु भयो। कसको लागि राख्नुभयो भन्दाखेरि एउटा सिंहासन बनाएर राजा बनाएर राख्नु भएन, तर त्यसलाई गोडगाड गर्न राख्नुभयो, एउटा जिम्मा दिनुभयो। त्यो अधिकार गर्दै गर्दाखेरि चाहिँ त्यहाँभित्र जिम्मा पनि छ, भूमिका मात्रै दिनु भएन। परमेश्वरले जब पनि हामीलाई बोलाउनु भएको छ, बाइबलले भन्दैछ विश्वास गर्नेहरू चाहिँ परमेश्वरको सन्तान हुने हक पाएको छ। त्यो सन्तान हुने जुन चाहिँ हक छ, सन्तान भन्ने शब्द, त्यो चाहिँ हाम्रो भूमिका हो, त्यो चाहिँ हामीलाई एउटा सम्बोधन हो। तर भूमिका सँगसँगै हामीले गर्नुपर्ने एउटा दायित्व पनि छ, रेस्पोन्सिबिलिटी भन्छ इङ्ग्लिसमा, रोल एन्ड रेस्पोन्सिबिलिटी भन्छ। सो भूमिका चाहिँ के हो? हामी परमेश्वरको सन्तान हुने हामीले हक पाएका छौँ, हामी भन्दै हिँड्न सक्छौँ कि म परमेश्वरको सन्तान हो, तिमी प्रभुको छोरा, तिमी प्रभुको छोरी। हामीलाई कसैले सम्बोधन गर्न सक्छ? एउटा मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै हामी के भन्छौँ? परमेश्वरको छोरा। एउटा सेवकाई गर्ने बित्तिकै हामी के भन्छौँ? परमेश्वरको सेवक, परमेश्वरको दास भनिकन हामी भन्छौँ। तर बाइबलले त्यस्तो सजिलोसँगले चाहिँ भनेको छैन। अघि हामीले हेऱ्यौँ रोमीको किताब 8 अध्यायको 14 पदले भने जतिजना चाहिँ आत्माले डोर्याएका छन्। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ जतिजना आत्माले डोर्याएको छैनन् तिनीहरू चाहिँ परमेश्वरको सन्तान हो भनेको छैन बाइबलले। साला काला अल सबैजना भनेको छैन, जतिजना। जतिजना भनेको चाहिँ के हो? जतिजना यहाँ एउटा हरियो रङको टी सर्ट लाउनु भएको छ, तपाईँ उठ्नुहोस् भन्यो भने को को उठ्छ? सबैजना उठ्छ? उठ्दैन। ती व्यक्तिहरू मात्रै उठ्छ जसले हरियो रङको कमिज लगाएको छ या टी सर्ट लगाएको छ, त्यो मान्छे मात्रै उठ्छ, किनभने उसले मात्रै त्यो वस्त्रलाई लगाएको छ। त्यस्तै प्रकारले बाइबलले त्यही शब्दलाई प्रयोग गरेको छ, जतिजना। सो जतिजना परमेश्वरको आत्माले डोराएका छन् तिनीहरू चाहिँ बाइबलले भन्दैछ परमेश्वरको छोराहरू हुन्। तर कतिजना चाहिँ आत्माले डोराएका छैनन् अनि उनीहरूभित्र चाहिँ दासत्वको आत्मा छ। अनि त्यो दासत्वको आत्माले चाहिँ कहिले पनि हामीलाई अधिकार गर्न दिँदैन। दासले चाहिँ जहिले पनि दास जस्तो बेहोरा मात्रै देखाइरहन्छ, कहिले पनि ऊ हुर्किँदैन दास चाहिँ। बाइबलमा भनेको छ धिक्कार त्यो देश जुन चाहिँ देशमा चाहिँ दास चाहिँ राजा हुन्छ भनेर लेखेको छ। सुन्नुहोस् है, उपदेशकको किताब हेरौँ ल यो वचनलाई। उपदेशकको किताब 10 अध्यायको 16 पद, 10 अध्यायको 16 पद। अब यो क्रमबद्ध तपाईँलाई मैले भन्दै जाँदैछु, त्यसले गर्दा तपाईँले ध्यान दिएर हेर्नुहोस् वचनलाई पनि। उपदेशकको किताब 10 अध्यायको 16 पद, 10 अध्यायको 16 पद पाउनुभयो सबैले? उपदेशक 10:16। तपाईँले खोल्नुहोस् ल, म पर्खिन्छु है, बाहिर हुनेहरूले पनि खोल्नुहोस्। यो वचन म पढ्दिनँ, तपाईँहरूलाई पढ्नु लाउनु पर्यो। उपदेशक 10:16 पाउनुभयो? बाहिर हुनेहरूले पाउनु भएछ, हात हल्लाइदिनुहोस्। ओके, यतापट्टि। ओके, 1 2 3 पढिदिनुहोस्। बाइबलले भन्दैछ जुन देशमा कमारा राजा हुन्छ र त्यसको भारादारहरूले एका बिहानै भोज लगाउँछ त्यस देशलाई धिक्कार छ। परमेश्वरको आत्माले भन्नुभएको यो कुरा। प्रेरितको किताब दोस्रो पत्रुस 1 अध्यायले भन्छ कि परमेश्वरको कुनै पनि वचन चाहिँ मानिसले आफ्नै खास इच्छाले दिएको होइन, तर जब जब मानिस पवित्र आत्माले भरिन्दथे, आत्माले उच्चारण गर्न दिए बमोजिम उसले लेख्दथे भनेर लेखेको छ। सो यो कुरा जब लेखियो, यो चाहिँ पवित्र आत्माले उच्चारण गर्न दिएको बमोजिम लेखेको छ। अनि बाइबलले भन्दैछ जुन चाहिँ देशमा चाहिँ एउटा कमारा राजा हुन्छ त्यो देशलाई चाहिँ धिक्कार भन्दैछ। परमेश्वरले जब आदमलाई बनाउनु भयो, आदमले अधिकार गर्नको लागि उसको दायित्वलाई उसले पुरा गर्न पर्थ्यो। आदमलाई तिमीलाई सबै कुराको मालिक बनाए, लु तिम्रो लागि सिंहासन भनेर परमेश्वरले त्यसरी राख्नु भएन। उसलाई कहाँदेखि सुरु गर्नुभयो? तल बगैँचादेखि सुरु गर्नुभयो, सानो कुरादेखि सुरु गर्नुभयो। किनभने परमेश्वरको वचन लुकाको किताब 16 अध्यायको 10 पदले भन्छ, जो चाहिँ सानो कुरामा इमान्दार छ त्यो चाहिँ ठुलो कुरामा पनि इमान्दार छ। सुन्नुहोस् चर्च, हामी किन परमेश्वरको महिमालाई जिउन सक्दैनौँ, किन परमेश्वरको ग्लोरीलाई, किन परमेश्वरको पूर्णतालाई हामी देख्न सक्दैनौँ भन्दाखेरि हामीले दायित्व लिएको छैनौँ। भूमिका हामीलाई मनपर्छ, भूमिका मनपर्छ, सबैजनालाई भूमिका मनपर्छ। आज बाउहरूलाई मनपर्छ बाउ हुनु, तर बाउको दायित्वलाई पुरा गर्दैन कतिजनाले। आमाहरूलाई आमा हुनु मनपर्छ, तर आमाको दायित्वलाई पुरा गर्दैनन्। हामी सेवकहरूलाई सेवक हुनु मनपर्छ, तर हामी त्यो दायित्वलाई पुरा गर्दैनौँ। अनि त्यो पुरा नगर्दाखेरि चाहिँ ख्रिस्टको महिमा देख्दैन। किन? किनभने नहुर्केको मान्छेले राज्य गरिरहेको छ। अब नहुर्केको मान्छेले चाहिँ देश चलायो भने चाहिँ कस्तो हुन्छ अरे? बिहानदेखि नै भोज लगाउँछ अरे, केही पनि जान्दैन, किनभने ऊ दास हो। अनि त्यो दासत्वको आत्माले इजरायलीहरू यति साह्रो सताएको थियो। जब उनीहरू त्यो दासत्वको घरबाट प्रतिज्ञाको देशमा जाँदै थियो, उनीहरूको मनमा पनि के हुन्थ्यो सधैँ, हामीले प्याज खानु पाएन, हामीले लसुन खानु पाएन, ओ त्यहाँ त माछा पाउँथ्यो, ओ त्यहाँ त कन्दरा पाउँथ्यो। त्यही सानोतिनो कुराहरूमा नै उनीहरू जुझिरहेको थियो। अनि त्यो कुराले गर्दाखेरि उनीहरू प्रतिज्ञाको देशमा पुग्न पाएन। तर नि मैले बाइबललाई पढ्दै थिएँ यो दिनहरूमा, फेरि पनि बाइबललाई राम्रोसँगले एकपल्ट फेरि पढ्दैछु। यो नयाँ बाइबल किनेको छु, पढिसक्नु आँटेँ यो नयाँ बाइबल, पुरानो बाइबल त मेरो पल्टाउनै सक्दिनँ, पढिसक्नु आँटेँ नयाँ। यो टिबिएसको रहेछ, यसमा पनि थुप्रो मिस्टेक्सहरू रहेछ, पढ्दै जाँदाखेरि देखेँ मैले। अहिले फेरि बाइबल सोसाइटी अफ इन्डियाले नयाँ रिभाइज भर्जन निकालेको छ अरे, अब यो पढिसकेर फेरि त्यो पढ्नेवाला छु म। किन त्यसरी पढ्दै गर्दाखेरि झन् राम्रोसँगले बुझ्छ। मैले पढ्दै थिएँ, मैले पढेको एउटा खण्ड तपाईँहरूलाई सेयर गर्नु पर्यो। अब यो बाइबलको अनयुजुअल भागहरू हामीले मतलब साह्रै नपढ्ने भागलाई आज म तपाईँलाई देखाउन चाहन्छु। तपाईँले गन्तीको किताब 34 अध्यायलाई आएर खोल्नुहोस् एकैछिन। सो यो डल्लै पढ्यो भने त हामीलाई पुरा टाइम लाग्छ, तर यो अध्यायमा आइपुग्दै गर्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ अब सिमानाको बटवाराको ठाउँमा आइपुगेको थियो। उनीहरू प्रतिज्ञाको देशमा पुगिसकेको थियो। योभन्दा अगाडिको अध्यायमा उनीहरूको 42वटा स्टेसन, उनीहरू 42वटा ठाउँमा रोकिँदै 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 बल्ल प्रतिज्ञाको देशमा पुग्यो। अनि प्रतिज्ञाको देशमा पुग्दै गर्दाखेरि चाहिँ यो गन्तीको किताब 34, मैले सरी 33 भनेको अघि, 34 अध्यायको 13 पद हेर्नुहोस्। यो पढ्दै गर्दाखेरि नमज्जा पनि लाग्यो, अचम्म पनि लाग्यो, कहिले याद गरेको थिइनँ रहेछ यो भर्स भनेर मैले थाहा पाएँ। हुन त मैले अरू बेला पनि पढेको हो, कोही कोही बेला हामी ध्यान दिएर पढ्दैनौँ अनि हामी छोडी पठाउँछौँ। यहाँ यसो भनेर लेखेको रहेछ, तब मोसाले इजरायलीहरूलाई यसो भनेर आज्ञा गर्नुभयो, यही त्यो देश हो जसको अधिकारी तिमीहरू गोला हालेर हुनेछौ, जुन देश चाहिँ परमप्रभुले 9.5 कुललाई दिनु भनी आज्ञा गर्नुभएको छ। प्रतिज्ञाको देशभित्र पस्दै गर्दाखेरि चाहिँ सुरु त कति कुलले गरेको हो? हजुर, 12 कुलले गरेको। इजरायलको कतिजना छोराहरू थिए? 12जना। तर यहाँ कतिजना भन्दैछ? 9.5 कुल मात्रै भन्दैछ। मलाई अचम्मै लाग्यो, 9.5 कुल। सुरु चाहिँ 12जनाले गरेको हो, तर 9.5 कुलले मात्रै रहेछ। किन भन्दाखेरि यहाँ तल 14 पदमा लेखेको छ एन्सर, किनकि रुबेनीहरूको कुलले तिनीहरूका पुर्खाहरूको घराना अनुसार र गादीहरूको कुलले तिनीहरूका पुर्खाहरूको घराना अनुसार आफ्नो अधिकारको भाग पाएका छन्, अनि मनस्सेको आधा कुलले आफ्नो अधिकारको भाग पाएका छन्। अढाई कुलले यर्दनको यतापट्टि यरीकोको नजिकै पूर्वतिर घाम झुल्किने दिशातिर आफ्नो अधिकारको भाग पाएका छन्। यो अढाई कुलले चाहिँ नि प्रतिज्ञाको देशको बाहिर नै उनीहरूले आफ्नो अधिकारलाई मागेको रहेछ। जबसम्म हामी हुर्किँदैनौँ नि, परमेश्वरको कुराहरूलाई बुझ्दैनौँ। हाम्रो लागि यो सङ्गति सेवकाई भनेको चाहिँ जस्ट एउटा रुटिन मात्रै हुन्छ। गयो, आयो, बस्यो, वचन सुन्यो, लेख्यो, नोट्स लेख्यो, त्यहाँदेखि फेरि अर्को पालि सन्डे गयो, आयो, बस्यो, त्यति मात्रै हुन्छ। त्यहाँदेखि हाम्रो नजरहरू चाहिँ सबै संसारतिरै हुन्छ। तर हामी दिन प्रतिदिन सङ्गति जाँदै गर्दाखेरि चाहिँ वास्तवमा हामी एउटा यात्रामा छौँ। हाम्रो दिन प्रतिदिनको हिँडाइमा हामी एउटा यात्रामा छौँ। अनि त्यो यात्राको चाहिँ जहिले पनि एउटा गन्तव्य हुन्छ। गन्तव्य भनेको चाहिँ डेस्टिनेसन अथवा त्यो एउटा पुग्ने ठाउँ हुन्छ। अनि त्यो यात्राले चाहिँ जहिले पनि हामीले गान्तोकबाट सुरु गऱ्यौँ आज यात्रा, हामी गन्तव्य यहाँ आइपुग्यौँ, किनभने यहाँ हाम्रो गन्तव्य थियो। त्यसको लागि हामी बिहानै 4 बजी नै, 4:30 बजी नै उठेर हामी तयारी भएर रेडी भएर आयौँ। एउटा गन्तव्यमा पुग्नुको लागि हामी टाइमली आइपुग्नु पर्ने थियो। अनि हामीले यात्रालाई सुरु गऱ्यौँ है। अनि हामीले यात्रा सुरु गरेर हामी नपुगेको हो भने, त्यहीँ गान्तोककै वरिपरि घुमिरहेको हो भने आजको यो उद्देश्य पुरा हुने थिएन। त तपाईँ र मेरो विश्वासको जीवनको पनि एउटा गन्तव्य छ। कहाँ हुनुहुन्छ तपाईँ आज? Where are you? म कहाँ छु? एउटा प्रश्न हामीले आफैलाई सोध्नुपर्छ। कतिपल्ट हामी घमण्ड गर्छौँ, ओ मैले प्रभुलाई पाएको यति वर्ष भयो, के भयो त त्यसको बादमा? तपाईँले प्रभुलाई पाउनु भएको यति वर्ष भएको बादमा तपाईँ कहाँ पुग्नुभयो? तपाईँ कहाँ होइन, म पुग्नु त कहीँ पुगेको छुइनँ, तर म प्रभुको प्रेजेन्सलाई फिल गर्छु। इजरायलीहरूको पनि त्यस्तै थियो, उनीहरूले अगाडि महिमाको बादल देख्थ्यो, पछाडि पनि उनीहरूको खाँबोहरू थियो, बादलको खाँबो थियो, आगोको खाँबो थियो, देख्थ्यो उनीहरूले, प्रभुको प्रेजेन्सलाई उनीहरूले अनुभव गरिरहेको थियो, परमेश्वरको उपस्थितिलाई अनुभव गरिरहेको थियो, आश्चर्य कामहरूलाई देखिरहेको थियो, तर उनीहरू गन्तव्यमा पुग्न सकेको थिएन। They were just going round and round. उनीहरू एउटा जङ्गल उजाड स्थानमा चक्कर लगाइरहेको थियो। फाइनली त्यो पुस्ता आइपुग्यो जुन चाहिँ पुस्ता चाहिँ पुग्नुपर्ने, अब प्रतिज्ञाको देशलाई पुग्नुपर्ने हुँदाखेरि पनि अढाई कुल मात्रै पसेछ। अनि यो खण्डलाई नि राम्रोसँगले पढ्नुभयो भने यो 34 को 3 देखि लिएर तपाईँले 10 पदसम्म पढ्नुभयो भने चारवटा दिशाको सिमानाहरू भाग भाग भएको छ। त्यहाँ के भनेको छ भन्दाखेरि माथि 3 र 4 पदमा दक्षिणी भागलाई विभाजन गरेको छ, 6 पदमा पश्चिम भागलाई बताएको छ, 7 पदमा उत्तरी भागलाई बताएको छ, अनि 10 पदमा चाहिँ पूर्वीय भागलाई बताएको छ। त्यो देश चाहिँ कस्तो थियो भनिकन बताएको छ। अनि यस्तो अचम्म रहेछ, यहाँ भएको नामहरू दिएको छ, जस्तो कि उत्तर भागको, अब उत्तर नर्थलाई के भनेको छ भने उत्तरी भागमा चाहिँ सिप्रोन भन्ने ठाउँ भनेको छ। अब त्यो सिप्रोन भनेको चाहिँ अर्थ के रहेछ भन्दाखेरि सुवासना भनेको रहेछ। यो मैले बाइबलको मिनिङलाई बताएको, त्यो भनेको चाहिँ सुवासना भनेको रहेछ सिप्रोन भनेको चाहिँ। फेरि त्यसको बादमा भनेको छ पश्चिमी भागमा चाहिँ महासमुद्र थियो, the great C थियो। अनि त्यसको बादमा त्यसको बादमा दक्षिण भागमा चाहिँ फेरि तीनवटा ठाउँ छ। त्यसलाई के के भनेको छ भन्दाखेरि चाहिँ एउटा कादेश भनेको छ, अनि एउटा अरू कादेश भनेको चाहिँ पवित्र भनेको हो त्यो चाहिँ है। त्यस्तै प्रकारले त्यसलाई बर्ने भनेको चाहिँ महिमा थुप्रिने ठाउँ भनेको। सो यो यसको सिमानालाई हेर्दाखेरि नि उत्तर, दक्षिण, पूर्व, पश्चिम चारैतिरलाई हेर्दाखेरि परमेश्वरको महिमाले ढाकेको थिएछ। यतापट्टि महासमुद्र थियो, उत्तरपट्टि सुवासना थियो, तल्लोपट्टि पवित्र बलियो है महिमाको एउटा समूह थियो। फेरि पूर्वीय भागलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि इस्टर्न पोर्सनलाई चाहिँ त्यसलाई हसर एनान भनेको रहेछ। हसर एनान भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा फलवन्त हुने ठाउँ। किन चाहिँ दुध र मह बग्ने देश भन्दाखेरि चाहिँ त्यो देशको चारैवटा सिमानाले नै दुध र मह बग्ने कुरालाई देखाउँथेछ। त्यहाँ पुग्दाखेरि पनि खालि 9.5 कुलले मात्रै पस्न पायो। अनि यो तीनजना कुल चाहिँ किन पसेन भन्ने मैले अध्ययन गर्दै थिएँ। यसमा एउटा रुबेन रहेछ। सुन्नुहोस् है, अब यो चाहिँ हामी विश्वासीहरूको कुरा गरेको हो। हामी पनि त्यही कुलहरूमा एउटा पर्छौँ, किनभने बाइबलले भन्छ जो जो विश्वासका छन् तिनीहरू कसको सन्तान हुन्? अब्राहमको सन्तान हुन् भनेर लेखेको छ। पढौँ है फेरि, यो भनेर मैले तपाईँलाई देखाएन भने फेरि सही हुँदैन होला। गलातीको किताब 3 अध्यायको 6 पद हेर्नुहोस्, सबैले हेर्नुहोस्। गलाती 3 अध्यायको 6 पद, गलाती 3 अध्यायको 6 पदले के भनेको छ? 6 र 7 पदलाई म पढ्नु पर्यो। जसरी अब्राहमले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गरियो, यसकारण तिमीहरूले यो जान कि जो जो विश्वासका छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। जो जो विश्वासका छन् तिनीहरू नै अब्राहमको सन्तान हुन् भनेर बाइबलले भन्दैछ। अनि हिब्रूको किताब 2 अध्यायले भन्छ कि परमेश्वरले चाहिँ स्वर्गदूतलाई होइन अब्राहमको सन्तानलाई सहायता गर्नुहुन्छ। परमेश्वरले नि सहायता चाहिँ अब्राहमको सन्तानलाई गर्नुहुन्छ भनिकन हिब्रूको किताब 2 अध्यायको सायद 14-15 पदमा लेखेको छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि परमेश्वरले चाहिँ 16 पदमा, किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूलाई होइन तर अब्राहमको सन्तानलाई सम्हाल्नुहुन्छ भनेर लेखेको छ। सो तपाईँ र म विश्वासद्वारा कसको सन्तान भएका छौँ? अब्राहमको सन्तान भएका छौँ। परमेश्वरले नि जब आफ्नो परिचय दिनुभएको छ प्रस्थानको किताब 3 अध्यायमा म हुँ भनेर भन्नुभयो। अनि त्यसको बादमा भन्नुभयो म अब्राहम, इजाक र याकुबका परमेश्वर हुँ भनिकन तिमीहरूले भन्नु भन्यो। अनि आज हामी प्रार्थना गर्दै गर्दाखेरि पनि के भन्छौँ? अब्राहम, इजाक र याकुबका परमेश्वर। किन? किनभने हामी यो कुलहरूभित्र पर्छौँ। अनि एनिवेज त्यो कुलको कुरा गर्न चाहदिनँ अहिले, तर यहाँ अघि गन्तीको किताब 34 अध्यायको 13देखि लिएर मैले 15 पदसम्म पढेँ। त्यहाँ तीनजना छोराहरूको कुरा गरेको छ, तीनजना सन्तानको कुरा गरेको छ। एउटा रुबेन भनेको छ। अब रुबेन चाहिँ इजरायलको जेठा छोरा थियो। सुन्नुहोस् है, अब यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। जेठा छोरा थियो, लियापट्टिबाट जन्मेको। याकुबको दुईजना पत्नीहरू थियो, लिया र राहेल।
अनि लियापट्टिबाट जन्मेको। अब त्यो समयमा जब रिटन वर्ड आएको थिएन, लिखित अक्षर वचन आएको थिएन, तैँले अर्को विवाह गर्नु पाउँदैन भनेर लेखेको थिएन। सो त्यसले गर्दाखेरि आज चाहिँ बाइबलले भनेको छ एउटै पतिको पत्नी या पति या पत्नी है, त्यसरी नै भनेको छ। सो अब हामीले अहिले चाहिँ याद राख्नुपर्छ, त्यो समयको कुरा गर्दै गर्दाखेरि फेरि लिया र राहेल भन्दाखेरि कतिजना उत्साहित हुन्छ होला र त्यसले गर्दा त्यो उत्साहित नहुनुहोस् भनेर यहाँ पनि बिट मारिहाल्न चाहन्छु। एनिवेज, लियाको पट्टिबाट जेठो छोरो थियो रुबेन। रुबेन जेठो छोरो थियो। तर रुबेनसँग के समस्या थियो भने नि, ऊ भित्रको दासत्व हराएको थिएन। ऊ अधिकारले त जेठो थियो, तर बेहोराले चाहिँ दास जस्तै थियो। सुन्नुहोस् है, अधिकारले चाहिँ जेठो थियो तर बेहोराले चाहिँ नि ऊ दास थियो। थुप्रोपल्ट हामी अधिकारले चाहिँ जेठो हुन्छौँ तर व्यवहारले चाहिँ दास हुन्छौँ। गलातीको किताब 4 अध्यायलाई खोल्नुहोस्। गलातीको किताब 4 अध्यायको 1 पद, 1 अनि 2 पदलाई म पढ्न चाहन्छु। गलातीको किताब 4 अध्यायको 1-2 पदलाई पढ्न चाहन्छु। यहाँ के भनेर लेखेको छ भने, गलाती 4 को 1 र 2 सबैले खोल्नुहोस्। अब यसलाई तपाईँहरूलाई पढ्नु लाउनु पर्यो। गलाती 4 को 1 र 2 पाउनुभयो सबैले? ओके, बाहिर हुनेहरूले पाउनुभयो? ओके। सो बाइबलले के भन्दैछ, तर म भन्दछु कि हकवाला बालक छौन्जेल ऊ सबै थोकका मालिक भए तापनि नोकरभन्दा फरक हुँदैन। रुबेन चाहिँ जेठो छोरा थियो, सुन्नुहोस्। अनि जेठो छोराको चाहिँ जहिले पनि बिब्लिकल टाइम्सहरूमा चाहिँ उसको भाग चाहिँ दोबर हुन्थ्यो। बाउको पैतृक सम्पत्तिको दोबर भाग चाहिँ जहिले पनि जेठो छोराले पाउँथ्यो, अनि अरू उब्रेको छोराहरूले चाहिँ उपहारहरू पाउँथ्यो। सो रुबेन चाहिँ जेठो छोरा थियो याकुबको। सो याकुबको जति पनि धन सम्पत्ति थियो, त्यो धन सम्पत्तिमा चाहिँ उसकोमा 100वटा भेडा थियो भने चाहिँ 60वटा भेडा चाहिँ उसले पाउँथ्यो। अनि रिमेनिङ अरू जति पनि छ त्यो भेडा चाहिँ रिमेनिङ चाहिँ अरू 12-11 जना दाजुभाइहरूले बाँड्नु पर्थ्यो। त्यति साह्रो जेठोपनाको हक थियो। तर जेठोपनाको हक हुँदा हुँदै पनि बाइबलमा हामी के देख्छौँ भन्दाखेरि रुबेनले उसले व्यभिचार गरेको छ। उसले आफ्नै बाउको ओछ्यानमा उसले व्यभिचार गरेको कुरालाई हामीले उत्पत्तिको किताबमा भेटाउँछौँ। सुन्नुहोस्, यो कुराहरू नै हामीले सिक्नुपर्ने, अध्ययन गर्नुपर्ने विषयहरू हो। थुप्रोपल्ट हामी के भन्छौँ, ओ म कति वर्षे पुरानो विश्वासी, तर व्यभिचारमा जीवन जिरहेको छ। अनि त्यो व्यभिचारले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो व्यभिचारले चाहिँ मान्छेलाई अन्धा बनाइदिन्छ। अब व्यभिचार तीन किसिमको छ बाइबलमा। एउटा शारीरिक व्यभिचार हो, शारीरिक व्यभिचार शरीरबाट गर्ने व्यभिचार हो। अर्को मूर्ति पूजा, लोभलाई पनि व्यभिचार भनेको छ। अर्को अनुशासनमा नबस्नेलाई पनि व्यभिचार भनेको छ। तीन किसिमको व्यभिचार छ। पहिलो कोरिन्थी 6 अध्यायमा शारीरिक व्यभिचारको विषयमा बताएको छ। होशेको किताब 4 अध्यायको 12 पदमा त्यो मूर्ति पूजा जो व्यभिचारको आत्मा भनेर बताएको छ। अनि हिब्रूको किताब 12 अध्यायको 6-7 पदमा, 8 पदमा विशेष गरिकन 7 र 8मा त्यहाँ के भनेको छ, जुन छोरा चाहिँ अनुशासनमा बस्नु चाहँदैन त्यो चाहिँ व्यभिचारबाट जन्मेको हो भनेको छ। सो अनुशासनमा नरहने, अनुशासन भनेको चाहिँ मान्छेले बनाएको अनुशासनको कुरा गरेको होइन, तर परमेश्वरको वचनको अनुशासनको कुरा गरेको हो। परमेश्वरको वचनको अनुशासन, यदि त्यो छोरा हुर्किएन, अब रुबेन कहिले पनि हुर्केन। अब नहुर्केको मान्छेलाई चाहिँ घरिघरि भनिरहनुपर्छ, तैँले व्यभिचार नगर, तैँले व्यभिचार नगर, पापमा लड्नु हुँदैन, अर्कासँग लाग्नु हुँदैन, यस्तो नराम्रो हेर्नु हुँदैन, नराम्रो सुन्नु हुँदैन, घरिघरि भनिरहनुपर्छ। हुर्केको मान्छेलाई भन्नु पर्दैन। हुर्किसक्यो नि स्पिरिचुअली, आत्मिक रूपमा। कतिजना त अब बुढो भइसक्यो, एउटा भनाइ छ नि है, उमेर 55 कि दिल बचपन कि भन्छ नि है। उमेर चाहिँ 55 वर्ष पुग्यो अरे, तर हृदय चाहिँ एकदम मेरो जवान छ है। त्यो जवान हृदय भनेको चाहिँ अझै पनि पाप गर्नु चाहन्छु भनेको खासमा। तर बाइबलले भनेको छ बाल्य अवस्था र वयस त व्यर्थकै हो भनेको छ। सो कतिजना मान्छेको त्यो ठाउँमा कहिले पनि हुर्किँदैन स्पिरिचुअली, कहिले पनि हुर्किँदैन। अनि के छ, रुबेन जस्तै छ, आफ्नै बाउको ओछ्यानमा चढ्ने व्यक्ति बनिन्छ। अनि उसले के गर्यो, उसले त्यो व्यभिचार गरे नि, उसले जेठापनाको हक गुमायो। बाइबलले के भन्छ, जब याकुबले आशिष दियो, जेठाको आशिष चाहिँ यहुदालाई दियो।
तँबाट चाहिँ एउटा शासक निस्केर आउँछ। वास्तवमा त्यो आशिष चाहिँ रुबेनको थियो। अब यो लेभललाई चाहिँ हामीले बुझ्नुपर्छ चर्चले। सुन्नुहोस् जवानहरू, यो कुरालाई बुझ्नुपर्छ। हामी पाप गर्नुमा होइन, तर हामी एउटा गन्तव्यमा पुग्नु आवश्यक छ। हामीले एउटा यात्रालाई सुरु गरेका छौँ भने त्यो यात्रा चाहिँ कहीँ गएर टुङ्गिनुपर्छ। पावलले के भन्यो? मैले मेरो दौडलाई सुध्याएको छु, मैले विश्वासलाई थामिरहेको छु। उसले भनेको छ अर्को ठाउँमा, मैले उत्तम लडन्त लडेको छु। अर्को ठाउँमा उसले भनेको छ कि मैले हावामा मुक्का हेर्काएको छुइनँ, म चाहिँ निशानातर्फ लाग्दैछ, मैले हेर्काएको मुक्काले चाहिँ शत्रुलाई लाग्दैछ। थुप्रोपल्ट हामी मुक्का हेर्काउँछौँ, ब्ल्याङ्क फायर भइरहेको हुन्छ, ब्ल्याङ्क फायर। किनभने उसलाई थाहै छैन निशाना कता हो, कसलाई हेर्काउनु पर्ने हो, थाहै छैन। अन्त के भयो, आफ्नोलाई हेर्कायो। एउटा सानो नानीलाई अहिले साँच्चीकै पिस्टोल दियो भने यहाँ यो कोठाभित्र थुप्रैजना मान्छे मर्छ। किन? किनभने उसलाई थाहा छैन त्यो पिस्टलको पर्पस के हो भनिकन, त्यसको उद्देश्य के हो भनिकन उसले जान्दैन। त्यस्तै प्रकारले रुबेनले के गरेको रहेछ भन्दाखेरि, रुबेनले नि त्यो व्यभिचारको परिणाम चाहिँ के भयो भने प्रतिज्ञाकै देशमा पुगेर नि सिमाना छान्ने बेलामा पनि कहाँ छान्यो सिमाना? प्रतिज्ञादेखि बाहिर। मेरो प्रियहरू, पापको ज्याला मृत्यु भनेको चाहिँ त्यो हो। पापले नि मान्छेलाई मूर्ख बनाउँछ भनेको चाहिँ त्यो हो। तपाईँ प्रतिज्ञाकै देशमा दुध र मह बग्ने देशभित्र पुग्दाखेरि पनि नि सिमाना चाहिँ बाहिर छान्छ त्यो मान्छेले। फेरि कस्तो विश्वास हेर्नुहोस् त, कस्तो विश्वास। यो कुराहरूलाई नि आज हामीले जान्न किन आवश्यक छ भन्दाखेरि नि, अब हामी समयको अन्तमा आइपुगेका छौँ। अब सिमाना छान्ने समयहरूमा हामी आएका छौँ। हाम्रो भागहरूलाई ओगट्ने यही कुराको लागि त हामी चिच्याइरहेका छौँ त, यही कुराको लागि हामी कुदिरहेका छौँ। हामीले सेवकाई गरेको बहुत वर्ष भयो, बहुत वर्ष भयो, हामी कुदिरहेको छौँ, चिच्याइरहेको छौँ, हामी भनिरहेको छौँ। किन भन्नुहोस् त, अब भाग छान्ने बेला आउँदैछ। दाउदले भनेको छ, मलाई मनपर्ने भागमा नापको डोरीहरू परेको छ। मेरो प्रियहरू, तपाईँको भाग कुन चाहिँ मन पराइराख्नु भएको छ? रुबेनले त नि भाग छान्ने बेलामा चिन्नु पनि चिनेन, कुन चाहिँ छान्नु छान्नु, चिन्दै चिनेन। किन? पापले चाहिँ मान्छेलाई अन्धा बनाइदिएको थियो, उसलाई अधिकार गर्न दिएको थिएन। फेरि अर्को को रहेछ भन्दाखेरि चाहिँ यहाँ सिमाना बाहिर छान्ने चाहिँ अर्को गाद रहेछ, गाद रहेछ। अघि मैले गन्तीको किताब 34:14 पदमा पढ्दैछु, किनकि रुबेनीहरूको कुलले तिनीहरूका पुर्खाको घराना अनुसार र गादीहरूको कुल। अब यो गाद चाहिँ को थियो भन्दाखेरि चाहिँ नि याकुबको सातौँ छोरा थियो, जिल्पाबाट दासीबाट जन्मेको पुत्र थियो। अब दासीबाट जन्मेको पुत्रको चाहिँ बेहोरा पनि दासी जस्तै हुन्छ। यदि हामी दासत्वको आत्मामा छौँ भने चाहिँ नि हाम्रो बेहोरा दास जस्तै हुन्छ, जस्तै गऱ्यो भने पनि बाहिरबाट हामी टिपटप देख्छौँ, बाहिरबाट हामी भयङ्कर देख्छौँ, तर बेहोरा चाहिँ दासकै जस्तो छ। सायद धेरै शिक्षित पनि होला, सायद धेरै पैसा रुपियाँ भएको पनि होला, तर बेहोरा दासकै हुन्छ। किनभने त्यो चाहिँ आत्माको कुरा हो। It is the things of the spirit. परमेश्वरको कुराहरू। प्रभुले भन्नुभयो, मैले भनेको कुरा शरीरको कुराहरू होइन, तर मैले भनेको कुरा चाहिँ आत्मा र जीवनको कुराहरू हो। सो बाइबलमा लेखेको कुराहरूलाई जब हामी हेर्छौँ तब त्यहाँ आत्मा र जीवन छ। अघि दाजुले एकदमै ब्युटिफुल्ली एक्सप्लेन गर्नुभयो, प्रभुले शरीरको वास्ता गर्नुहुन्छ, तर प्रभुले आत्मिकी कार्यलाई त्यहाँ गर्दै हुनुहुन्थ्यो। प्रभुले नभएको अलौकिक कुरालाई ल्याउँदै हुनुहुन्थ्यो। त्यो 38 वर्षदेखि कुँजो भएको मान्छेको खण्डलाई पढ्दै थिएँ म पनि बसिकन। त्यो मान्छे 38 वर्षदेखि कुँजो भएर बसेको थियो त्यहाँ। अनि जब उसकोमा प्रभु आउनुभयो, उसले आफ्नो कथा भनिरह्यो। के के भन्यो भने उसले, मलाई लगिदिने मान्छे छैन, पानीमा ठेलिदिने मान्छे छैन, म जाँदा जाँदै अर्कोमा पस्छ। प्रभुले भन्नुभयो, उठ उठ, आफ्नो खाटलाई उठा। किन खाटलाई उठा भनेको रहेछ भन्दाखेरि नि, किनभने मर्कुसको किताबमा लेखेको रहेछ, कुनै पनि मान्छेले नि बत्तीलाई बालेर खाटमुनि राख्दैन भनेर लेखेको रहेछ। त्यो मान्छेकोमा नि बत्ती थियो, त्यो मान्छेको जीवनको बुलावट थियो, त्यो मान्छेको जीवन थियो, उसलाई प्रभुले बनाउनु भएको एउटा उद्देश्य थियो। तर त्यो कुरालाई चाहिँ नि उसले खाटले छोपेर राखिरहेको थियो। उसको बत्तीलाई नि, उसको दियोलाई चाहिँ नि खाटले छोपेर राखिरहेको थियो। अनि प्रभुले भन्नुभयो, तेरो बत्ती छ नि, तर खाटले छोपिरहेको छ, उठा तेरो खाटलाई। जुन दिन उसले उसको खाटलाई उठाए नि, उसको बत्ती चम्किन थाल्यो। अन्त त आज हामी उसको गवाई दिन थाल्छौँ त। आज उसको बत्ती चम्किरहेको छ सारा पृथ्वीभरि। कतिजनाले चाहिँ 38 वर्षदेखि कुँजो भएको मान्छेहरूलाई पढेको छौँ हामीले। उसको बत्ती चम्क्यो त्यो दिन। किन? किनभने खाट मुनिदेखि माथि आयो। होइन भने चाहिँ ऊ कुँजोपनाको दासत्वमा थियो। सुन्नुहोस् मेरो प्रियहरू, कुँजोपनाको दासत्वमा थियो।
हामीलाई नि जब हामी आत्मिक रूपमा कुँजो हुन्छौँ, हामी पाप गरिरहेको हुन्छौँ। बाइबलले अघि मर्कुसको किताबमा हामी पढ्दै थियौँ, यीशु ख्रिस्टले कुँजेहरूलाई, रोग लागेकोहरूलाई, भूत लागेकोहरूलाई निको पार्नुभयो। त्यो कुँजोपनाले चाहिँ नि जहिले पनि मान्छेको त्यो खाटले नि परमेश्वरको दियोलाई छोपिरहेको हुन्छ। बाइबलले भनेको छ मानिसको आत्मा चाहिँ परमप्रभुको दियो हो, अनि हाम्रो दासत्वले चाहिँ नि हाम्रो आत्मालाई छोपेर राखिदिएको हुन्छ। किन भन्दाखेरि चाहिँ बाइबलले भन्छ जतिजना आत्माले डोर्याएका छन् तिनीहरू मात्रै परमेश्वरको छोराहरू हुन्। अब आत्माले डोर्याइनुको लागि चाहिँ तपाईँको त्यो दियो चाहिँ छोपिनु हुँदैन नि त। मेरो दियो छोपिनु हुँदैन। जुन दिन मेरो दियो छोपिन्छ म आत्माले डोर्याएको हुँदिनँ, अनि म आत्माले डोर्याएको छुइनँ भने चाहिँ म शरीरले डोर्याएको हुन्छु, अनि शरीरले डोर्याएकोहरूले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैन। जतिजना शरीरले डोर्याएको छ त्यसरी लेखेको छ। हेर्नुहोस् त, अघि रोमीको किताब हामीले 8 अध्यायमा 8:12 हामीले पढ्दै थियौँ, त्यसरी लेखेको छ। रोमीको किताब 8 अध्यायको 12 पदलाई पढ्नु भने यसरी लेखेको छ, यसैले त ए भाइ हो, शरीर अनुसार जिउनलाई हामी शरीरको निम्ति ऋणी छैनौँ, किनकि यदि शरीर अनुसार जिउँछौ भने तिमीहरू अवश्य मर्नेछौ, तर आत्माद्वारा शरीरका कार्यहरू तिमीले निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ। परमेश्वरको वचनले भन्दैछ अब हामी शरीर अनुसार जिउनलाई ऋणी छैनौँ, तर यदि हामी शरीरै अनुसार जिरहेको छौँ अझै पनि भने चाहिँ हामी परमेश्वरका छोराछोरीहरू होइनौँ। हामी भन्न सक्छौँ, कसैले तपाईँलाई भन्नु पनि सक्छ son of God, daughter of God, सजिलोसँगले भन्छौँ हामी। बाइबलले नभनेका कुराहरू पनि हामी सजिलोसँगले भन्छौँ। तर नि यदि हामीले बाइबल राम्रोसँगले पढ्नु थाल्यो भने कसैलाई सम्बोधन गर्ने सम्बोधन पनि हाम्रो बदलिँदो रहेछ। न्याय गर्नु भनेको होइन, तर बाइबलले चाहिँ त्यो मान्छेलाई मात्रै परमेश्वरको छोरा भनेको छ जो चाहिँ आत्माद्वारा डोराएको छ। अब यो गाद पनि जो छ ऊ चाहिँ जिल्पाको पट्टिबाट जन्मेको सातौँ छोरा थियो, याकुबको सेभेन्थ सन थियो, सातौँ छोरा थियो। अनि उसले पनि के गर्यो, चुज गर्ने बेलामा उसले त प्रतिज्ञाको देशलाई पो चुज गर्छ होला भनेको त केलाई चुज गर्यो, सिमानादेखि बाहिर। हामीले नि हाम्रो सिमानादेखि बाहिर थुप्रो कुराहरूलाई छानिरहेका छौँ। सुन्नुहोस्, जुन कुरा हाम्रो सिमानै होइन। दाउदले नि, मलाई मजा लाग्छ दाउदले भनेको, नापको जन्जिर मलाई मनपर्ने भागमा परेको छ। उसले उसको सिमानालाई चिनेको थियो, उसले उसको सिमानालाई चिनेको थियो। मेरो प्रियहरू हो, के तपाईँ र मैले आफ्नो सिमानालाई चिनेका छौँ? जुन दिन हामी सिमानालाई चिन्छौँ नि, हामीलाई पाप गर्नु मन पर्दैन, हामीलाई पाप घिनलाग्दो लाग्छ, पापसँग हामीलाई घृणा आउँछ, हामीलाई धार्मिकता मन पर्नु थाल्छ, परमेश्वरको वचन मन पर्न थाल्छ, परमेश्वरको धार्मिक व्यवस्थालाई हामी मन पराउनु थाल्छौँ। किन भन्नुहोस् त? किनभने हामीले हाम्रो सिमानालाई चिन्यौँ। तर सिमानालाई नचिनेको चाहिँ के हुन्छ, त्यो कहिले पनि अधीनमै बस्दैन। किन? त्यो त व्यभिचारबाट जन्मेको छोरा भन्दैछ बाइबलले। किनभने अधीनमै बस्नु जान्दैन, ऊ परमेश्वरको वचन अनुसार ऊ जिउनु जान्दैन। अन्त के भयो, यता पाप गर्ने मौका भयो, लडिदिइहाल्छ। एक दुई दिन राम्रो हुन्छ, एक दुई दिन राम्रो हुन्छ, कसैको निगरानीमा जबरजस्ती उसलाई राख्यो भने राम्रो हुनसक्छ, तर उसलाई छोडिदिने बित्तिकै ऊ लड्छ। गादको पनि त्यो समस्या थियो। अनि तेस्रो कुन चाहिँले चाहिँ त्यो सिमानालाई ओगटेन रहेछ भन्दाखेरि चाहिँ मनस्सेको कुलले ओगटेन रहेछ। अनि बादमा गएर नि गिदोनको घटनामा उसले भनेको छ कि म चाहिँ मनस्सेको कुलमा सबैभन्दाखेरि सानो, किन सानो मनस्सेको कुललाई त्यति साह्रो किन हेपेको भन्दाखेरि चाहिँ उनीहरू सिमानादेखि बाहिर बसेको रहेछ नि त। अन्त तपाईँ सिमानादेखि बाहिर बस्नु भने तपाईँ हेपिनुहुन्छ, सधैँ नै, सधैँ हेपिनुहुन्छ। मेरो प्रियहरू, हामी सधैँ हेपिन्छौँ। त बाइबलले भन्दैछ अब हामी हुर्किनु जरुरी छ। यूहन्नाको किताब 1 अध्यायको 12 पदमा हेऱ्यौँ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले उनीहरूलाई सन्तान हुने हक दिनुभयो। अब त्यो हकलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। हक त यहाँ रुबेनले पनि पाएकै हो नि सुरुमा, तर के गरी पठायो उसले? त्यो हकलाई गुमाइ पठायो। बाइबलमा हामीले हेऱ्यौँ भने जेठा जेठाहरूले नि हरेकपल्ट हक गुमाएको छ। एउटा रुबेन देख्दै हुनुहुन्छ तपाईँले है, रुबेनभन्दा अगाडि रुबेनको बडा को थियो? रुबेनको बडा एसाउ थियो नि। एसाउले पनि के गरेको? उसको जेठा हकलाई बेचेको। केसमा? एक पेला दालमा, एक पेला सुरुवामा बेचेको, मुसुरी दालमा। इङ्ग्लिसमा लिन्टेल्स भनेर लेखेको छ। लिन्टेल भनेको चाहिँ मुसुरी दाल भनेको। एक पेला मुसुरी दालमा जेठा अधिकार बेचिदियो। सजिलोसँगले एक पेला दालमा बेचिदिँदैछ मान्छेहरूले।
मेरो प्रियहरू, मेरो जवानहरू, मेरो छोराछोरी, भाइ बहिनीहरू, तपाईँको जेठापनाको अधिकारलाई लिएर तपाईँले के गर्दै हुनुहुन्छ? What are you doing? तपाईँको जेठापनाको अधिकारलाई के तपाईँले चिन्नुहुन्छ त? किन चाहिँ प्रभुले हामीलाई राजा बनाउनु हुँदैन रहेछ भन्दाखेरि अघि हामीले पढ्यौँ नि उपदेशकको किताबमा, धिक्कार त्यो देशलाई जहाँ चाहिँ एउटा कमारा राजा हुन्छ। अनि त्यो कमारा राजा भएको देख्दाखेरि त नि पृथ्वी पनि काम छ अरे। हेर्नुहोस् ल तपाईँले कहाँ लेखेको छ भन्दाखेरि चाहिँ हितोपदेश 30 अध्यायमा लेखेको छ। हितोपदेश 30 अध्याय हेर्नुहोस्, कमारा चाहिँ राजा भने के हुन्छ अरे, देश काम छ भनेर लेखेको छ। ओके, म पनि हेर्दैछु यहाँ कहाँ रहेछ, खोल्दै गर्नुहोस् ल। हितोपदेश 30 अध्यायमा छ भनेर चाहिँ मलाई थाहा छ, तर मैले भर्सलाई कोट गर्नु पऱ्यो है। 30 अध्यायको 22 पद, 30 अध्यायको 22 पद 21 देखि पढ्छु, 21-22 पढ्न चाहिँ पर्यो। यसरी लेखेको छ, तीनवटा कुराले पृथ्वी काम छ, अब चारवटा कुरा जो त्यसले खप्नै सक्दैन। कमारा राजा भएको, कमारा चाहिँ नि राजा भन्छ पृथ्वी पनि काम छ अरे। कमारा राजा भएको किन? किनभने कमारा राजा हुने बित्तिकै बिहानदेखि नै भोज लाग्छ, उसलाई केही मतलब छैन, उसलाई केसँग मतलब छ? खानुसँग मात्रै मतलब छ, उसलाई पेट भर्नुसँग मात्रै मतलब छ। एकछिनको एक पेला दालसँग मात्रै मतलब थियो होइन हजुर? रुबेनको बडालाई एक पेला दालसँग मात्रै मतलब थियो नि त, उसलाई नि अधिकारसँग मतलब थिएन। उसलाई चाहिँ एक पेला दाल भए चाहिँ उसले के भन्यो, लैजा लैजा लैजा, मेरो जेठापनाको अधिकार, भोकले मऱ्यो भने त मलाई अधिकार पनि पाउँदिनँ, के पनि पाउँदिनँ, लैजा लैजा भनेर दिइहाल्यो भाइलाई सजिलोसँगले, सजिलोसँगले। अब जुन देशमा कमारा चाहिँ राजा हुँदो रहेछ, किन चाहिँ पृथ्वी काम्दो रहेछ भन्दाखेरि चाहिँ किनभने त्यो कमारालाई चाहिँ खानुसँग मात्रै मतलब छ। खानु भनेको चाहिँ शारीरिक भोजनको मात्रै कुरा गरेको होइन, तर एकपल्ट व्यभिचार गरिदिनु, एकपल्ट पोर्नोग्राफी हेरिदिनु, एकपल्ट नराम्रो कुरा सुनिदिनु, एकपल्ट घुस थापिदिनु, एकपल्ट गलत सम्बन्धमा आफैलाई राखिदिनु। सुन्नुहोस् है, उसलाई के भयो, एकछिनको भोक मार्यो। अब व्यभिचारलाई पनि भोक भनेको छ नि बाइबलमा, के एउटा मान्छेले भोक मार्नुलाई रोटी चोर्यो भने त्यसले 7 गुणा भर्ना गर्नु पर्दैन र भनेर भनेको छ। त्यस्तै प्रकारले व्यभिचार पनि हो भनेर लेखेको छ। 7 गुणा भर्ना गर्नुपर्छ त्यो मान्छेले, किन भन्नुहोस् त? किनभने 7वटा दुष्ट आत्मा त्यो मान्छेको जीवनमा आउँछ, 7वटा दुष्ट आत्मा आउँछ। सो के भयो, ऊ बढ्नु सकेको छैन, ऊ बढ्नु सकेन। यहाँ हामी के देख्छौँ, उनीहरू प्रतिज्ञाको सिमानामा पुगेर प्रतिज्ञाको मुखभित्र पसेर पनि उनीहरूले देशलाई कब्जा गर्नु पाएन। कस्तो विश्वास! हामी भन्छौँ होला सायद, ओ मैले यति आत्मा जितेँ, ओ मैले यति मान्छे बचाएँ, ओ मेरो परिवार बचाएँ। आज सायद तपाईँ त्यो व्यक्ति हुनुहुन्छ होला जसको तपाईँको कारणले गर्दाखेरि तपाईँको परिवार बाँचिरहेको छ, तर तपाईँ आफै चाहिँ फेरि एक पेला दालमा बिक्न आँट्नु भएको छ। अब को हो हात उठाउनुहोस् भन्नु त मिल्दैन यहाँ, तर परमेश्वरको आत्माले कसैसँग त बोल्नु नै भएको हो। फेरि परमेश्वरको आत्मा त त्यसरी पनि बोल्नुहुन्छ नि त। तपाईँको कारणले गर्दाखेरि तपाईँको घराना प्रभुमा आयो, तर आज तपाईँ एक पेला दालमा बिक्न आँटेको छ। होसियार हुनुहोस्। आज सायद त्यो एकजना व्यक्तिको लागि हामीलाई पठाउनु भएको हो कि प्रभुले, थाहा छैन हामीलाई। किनभने प्रभु त वचनले भन्छ एउटा हराएको भेडालाई पनि खोज्न आउँछ। सायद तपाईँले भन्दै हुनुहुन्छ होला, मलाई त आज अगमबानी गरेन, मेरो पाप त थाहै पाएन रहेछ, पवित्र आत्मा कमजोर रहेछ भनिकन। यो त्यसो हो भने तपाईँको लागि अगमबानी हो। सुन्नुहोस् यो कुरालाई, एक पेला दालमा नि आफ्नो अधिकारलाई नबेच्नुहोस्, एक पेला दालमा अधिकारलाई नबेच्नुहोस्। सो हामी यहाँ वचनमा के देख्दैछौँ, छोरा हुर्केन भने चाहिँ गलातीको किताब 4 अध्यायले भन्दैछ, जबसम्म त्यो छोरा हुर्किँदैन ऊ चाहिँ के हो, दास हो। सबै कुराको मालिक हो वास्तवमा है। जतिले उहाँलाई ग्रहण गरे सन्तान हुने हक चाहिँ पाएकै हो। अब सन्तान चाहिँ सबै कुराको के हो, अधिकारी हो। तर त्यो सन्तानले चाहिँ ऊ हुर्किनु पर्दो रहेछ, हुर्किनु पर्दो रहेछ। गलातीको किताब 4 अध्यायलाई फेरि म पढ्न चाहन्छु, हेर्नुहोस् यसरी लेखेको छ, तर म भन्दछु कि हकवाला बालक छौन्जेल सबै थोकका मालिक भए तापनि नोकरभन्दा फरक हुँदैन। किन भन्दाखेरि चाहिँ, किनभने ऊ हुर्केको छैन, ऊ भित्र दासत्वको आत्मा छ। अब त्यो दासत्वको आत्मा एउटा व्यक्तिभित्र आएपछि चाहिँ उसले दासले जस्तो मात्रै सोच्न सक्छ, त्योभन्दा बेसी उसले केही पनि सोच्न सक्दैन। पावल आफैले पनि भनेको छ, जब म बालक थिएँ बालकले जस्तै सोच्थेँ भनेर भनेको छ। पहिलो कोरिन्थी 13 अध्यायमा भनेको छ, जब म बालक थिएँ म बालकले जस्तै सोच्थेँ अथवा एउटा दासले जस्तै सोच्थेँ भनेर उसले भन्दैछ। त्यति मात्रै हाम्रो सोच छ भने चाहिँ नि हामीले डरलाग्दो सोचेको चाहिँ हामी एउटा ठुलो सहरमा एउटा दामी घर बनाउने, महँगो गाडी किन्ने, त्यतिसम्म मात्रै सोच्छौँ। किनभने बाइबलमा लेखेको छ, मूर्खको मन चाहिँ नि पृथ्वीको अन्तसम्म हुन्छ अरे, तर बुद्धिमानीको मन चाहिँ, तर ज्ञानीको मन चाहिँ नि उसले बुद्धितिर लगाएको हुन्छ भनेर लेखेको छ। हामी मूर्ख छौँ भने चाहिँ नि संसारको अन्तसम्म चाहिँ सोच्न सक्छौँ। अब संसारको अन्तसम्म सोच्ने पनि हामीलाई भयङ्कर नै लाग्छ नि। तर यदि हामी बुद्धिमानी छौँ भने चाहिँ नि हामी बुद्धितर्फ मन लगाउँछौँ। अनि बाइबलले भन्छ पहिलो कोरिन्थी 1 अध्यायको 24 पदले यीशु ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ, परमेश्वरको शक्ति हुनुहुन्छ। त यदि हामी हुर्किँदैछौँ भने हाम्रो मनहरू त्यस्तै प्रकारले हुर्किँदै गरेको हुन्छ, हाम्रो विचारहरू हुर्किँदै गरेको हुन्छ। अनि जब चर्च हुर्किन्छ नि त्यसको पुरा महिमामा अघि दाजुले भन्नुभएको घटनाहरू घट्न थाल्छ। होइन भने चाहिँ नि हामी 38 वर्षसम्म एउटै ठाउँमा अड्किरहन्छौँ, एउटै ठाउँमा। बाइबलले के भनेको छ भने नि व्यवस्थाको किताब 1 अध्यायमा, सायद 1 अध्याय हो या 2 अध्यायमा यसरी लेखेको छ। हेर्नुहोस् त, तपाईँहरू सबैले खोल्नुहोस्। व्यवस्थाको किताब 2 अध्यायमा 38 वर्षको विवरण दिएको छ। 38 वर्ष लाग्यो इजरायलीहरूलाई त्यो उनीहरू त्यो ठाउँमा पुग्नलाई भनेर लेखेको छ। अब यो म भेटाउँछु कि भेटाउँदिनँ, तर म कोसिस गर्छु यसलाई भेटाउनु। यहाँ लेखेको रहेछ, हेर्नुहोस् त, व्यवस्थाको किताब 2 अध्यायको 14 पदमा इजरायलीहरूलाई नि त्यो सिमानासम्म आइपुग्नु, अघि जुन चाहिँ सिमानाको बटवारा हुने कुरा भयो नि, त्यहाँसम्म आइपुग्नु 38 वर्ष लागेको रहेछ। यसरी लेखेको छ, परमप्रभुले प्रतिज्ञा गर्नुभए झैँ हामीहरूका छाउनीबाट लडाइँ गर्ने मानिसहरू सबै नाश नहुन्जेल कादेश बर्नेबाट जेरेद खोला पारीसम्म आइपुग्न हामीलाई 38 वर्ष लाग्यो भनेको छ। हेर्नुहोस् है, यो कादेश भनेको चाहिँ नि पवित्र स्थान भनेको, पवित्र स्थानदेखि लिएर यो जेरेद भनेको चाहिँ नि एक्जुबरेन्ट ग्रोथ भनेको, इङ्ग्लिसमा नेपालीमा भन्नु भने चाहिँ एकदमै ठुलो विकास भनेको। सो त्यो छोरा चाहिँ नि हुर्किनु। अब यो छोरालाई अघि त्यो मत्ती यूहन्नाको किताब 5 अध्यायको त्यो मान्छेलाई पनि त्यो उसको ओछ्यानबाट बाहिर निस्किनु 38 वर्ष लाग्यो। इजरायलीहरूलाई पनि त्यो पवित्र स्थानदेखि नि उनीहरूको वृद्धिको ठाउँमा आइपुग्नु 38 वर्ष लाग्यो। चर्च, यो गल्ती चाहिँ हामीले डोर्याउनु हुँदैन। यो गल्ती हामीले डोर्यायो भने चाहिँ नि परमेश्वरले फेरि एउटा डल्लै पुस्तालाई पर्खिनुपर्छ। परमेश्वरले चाहिँ नि हेरिराख्नु भएको छ, कुन चाहिँ पुस्ता चाहिँ मेरो महिमामा खडा हुन्छ, कुन चाहिँ पुस्ताले चाहिँ कुरा बुझ्छ भनिकन। आज कुरा बुझ्ने मान्छेहरू छैन, कसको लागि लडिरहेको छ, कसको लागि झगडा परिरहेको छ, एउटै विषय छ, एउटै इस्यु छ। पावलले कोरिन्थीको मण्डलीलाई भनेको छ, यति बेलासम्म त तिमीहरू त शिक्षक भइसक्नु पर्ने थियो, यति बेलासम्म त तिमीहरू खदिलो कुरा खाने भइसक्नु पर्ने थियो, तर के गर्नु अब म तिमीहरूसँग दुधे बालक जस्तै बोले। अन्त आज हामीले त्यही प्रचार गरिरहेको छौँ, अन्य भाषा नबोल, अन्य भाषा नबोल्ने चर्चमा है। त्यो चाहिँ नि पावलले दुधे बालकहरूलाई भनेको वचन थियो। पहिलो कोरिन्थी 3 अध्याय लु हेर्नुहोस् त तपाईँले, पहिलो कोरिन्थी 3 अध्यायको 1-2 पद हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ। अब पहिलो कोरिन्थी चाहिँ दुधे बालकहरूलाई लेखेको चिठी हो, दुधे बालकलाई लेखेको चिठी हो। अनि अहिलेसम्म हामी त्यही चिठीको मात्रै चर्चा गर्छौँ, तर वास्तवमा नि हामी अहिलेसम्म त रोमीमा पुग्नुपर्ने थियो, अहिलेसम्म त हामी हिब्रूको कुराहरूलाई बुझ्ने हुनुपर्ने थियो, तर हामी ती नै अड्किरहन्छ थुप्रोपल्ट। 3:1-2 हेर्नुहोस्। अब ए भाइ हो, तिमीहरूसित आत्मिकहरूसँग बोले झै बोल्न त होइन, तर शारीरिकहरूसँग ख्रिस्टमा काखे बालकहरूसँग झै म बोल्न सके। अब भन्दैछ अघि रोमीको किताब 8 अध्यायको 14 पदले हामीलाई भन्दैछ, जोहरू चाहिँ आत्माले डोराएका छन् तिनीहरू चाहिँ परमेश्वरका छोराहरू हुन् अथवा हुर्केका छोराहरू हुन्, मच्योर्ड सन्सहरू भनेको। तर यहाँ चाहिँ उसले भन्दैछ, म चाहिँ तिमीहरूसँग एउटा हुर्केको छोराहरूसँग बोलेको जस्तै बोल्नै सकिनँ, तर कसरी बोल्दैछु म तिमीहरूसँग, काखे बालकहरूसँग जस्तै बोल्दैछु। किन भन्दाखेरि चाहिँ, किनभने मैले तिमीहरूलाई अझै पनि दुध नै खुवाएँ, अब मैले हुर्केको मान्छे जस्तो तिमीहरूसँग बोल्नै सक्दिनँ, त्यसले गर्दाखेरि मैले तिमीहरूलाई दुध नै खुवाइरहनुपर्छ। प्रेम भनेको के हो बुझाइरहनुपर्छ त्यसलाई। सो एभ्री सन्डे आयो त्यही एउटै मेसेज भनिरहनु पर्यो, प्रेम प्रेम भनेको। अब हिब्रूको किताबको लेखकले चाहिँ के भन्दैछ, अब सुरुको कुराहरू बोल्न छोडेर नि हामी सिद्धतातर्फ बढौँ भनेको छ। अब हुर्केको छोराछोरीहरू चाहिँ के हुन्छ, जहिले पनि सिद्धतातर्फ बढ्छ, पर्फेक्सनतर्फ बढ्छ। यहाँ हेर्नुहोस्, यो वचनले भन्दैछ मैले त तिमीहरूलाई दुधै खुवाएँ, खदिलो कुरा त होइन। सो पहिलो कोरिन्थी 13 अध्याय त दुध मात्रै रहेछ, दुध मात्रै रहेछ, कोही त मत्तीमा अड्किरहेको छ झन्। तर यहाँ भन्दैछ मैले तिमीहरूलाई दुधै खुवाएँ, खदिलो कुरा त होइन, किनकि तिमीहरूले खान सक्दैन थियौ, अझैसम्म पनि खानु सक्दैनौ, अझैसम्म पनि खान सक्दैन। चर्च बुझ्दै हुनुहुन्छ आज बोलेको वचन? मैले तपाईँलाई चुनौती दिएको होइन, तर नि खदिलो कुरा खाने समय हो यो। किनभने नि होइन भने चाहिँ हामी एक पेला दालमा अधिकार बेचिदिन्छौँ। एक पेला कतिजना मान्छेहरूले के गर्छ, जब पनि यस्तो समयहरू छ, अहिले त अब त्यस्तो केही भएको छैन, तर एउटा राजनैतिक समय आयो भने सेवकै छोडेर उसले राजनीति गर्नु थाल्छ। एक पेला दालमा बेच्यो, एक पेला दालमा बेच्यो। उसले त स्वर्गको राज्यको कुरा पाउँदै थियो, स्वर्गको राज्यको अधिकार पाउँदै थियो, एक पेला दालमा बेचिदियो। अरूहरू पनि त्यस्तै छ, त्यस्तै छ, बेचिदिइहाल्छ। यी पढ्दै थियो, राम्रो थियो, अलिकति सहरमा गएर कलेजमा पढ्नु थाल्यो, बेचिदिइहाल्यो पवित्रता, एक पेला दालमा बेचिदिइहाल्यो। यहाँ काम पाएन, ठुलो सहरमा गएर बस्यो, बेचिदिइहाल्यो। सङ्गति बेचिदियो, प्रार्थना बेचिदियो एक पेला दालमा। अघि त कस्तो प्रभुलाई खोज्दै थियो, अघि त कस्तो प्रभुलाई माया गर्दै थियो। तपाईँले प्रभुलाई खोज्नु भएको चाहिँ तपाईँको लाइफमा अरू अप्सन्सहरू नभएर हो कि प्रभु चाहिँ तपाईँको अल्टिमेट अप्सन हो? यो हामीले डिसाइड गर्नुपर्छ। We have to decide. हामीले यो कुरालाई साँच्चै नै चुनाव गर्नुपर्छ मेरो प्रियहरू। होइन भने नि हामी we are just playing the church. यहाँ पावलले त्यही भन्दैछ, तिमीहरू जबसम्म शरीरमै छौ म तिमीहरूसँग आत्माको कुरा गर्न सकेनौ। अनि अघि रोमीको किताब 8 अध्यायको 5, 6, 7 पदलाई हामीले पढ्दै गर्दाखेरि शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी पार्न सक्दैन भनेर लेखेको छ, किनकि शरीरमा मन लाउनु चाहिँ परमेश्वरसँग शत्रु हुनु हो। त्यो कुरालाई बताउँदै थियो उसले। अब यहाँ भन्दैछ तिमीहरूसँग चाहिँ म शारीरिक रूपमा मात्रै बोलेँ, हुर्केकै छैनौ। सो दासत्वको आत्मा छ भने चाहिँ नि हामीलाई सुन्नु मनपर्ने कुराहरू। अघि दाजुले भन्नुहुँदै थियो, हामीलाई सिकाउनु हुँदै थियो, प्रभुको माइटी म्यान, शक्तिशाली व्यक्तिले उहाँको अफिसलाई कार्यमा लाउँदै हुनु, कसैलाई हप्काएको होइन, तर त्यो कुरालाई भनेको हो, त्यो कुरालाई बताएको हो। हुर्किनुपर्छ, अब मच्योर हुनुपर्छ, अब त्यो सामर्थ्य देख्नुपर्छ एक एकजनाको जीवनबाट भन्ने कुराहरू। अनि त्यसबाट महिमा त प्रभुलाई नै हुन्छ नि त। तर यहाँ कोरिन्थीको मण्डली त्यस्तै थियो। उनीहरूले के भन्दै थियो, एउटाले म चाहिँ पावलको, अर्कोले चाहिँ के भन्दै थियो अरे म चाहिँ अपोलोसको, विभिन्न कुरा ग्रुपिजम थियो। म त पावलको, म त अपोलोसको। हेर्नुहोस्, हामी चाहिँ सबैजना ख्रिस्टको हौँ, हामी ख्रिस्टको हौँ। तर अब हामी हुर्केको कुरा पनि गर्न जान्नुपर्छ, हुर्केको कुरा पनि गर्न जान्नुपर्छ, बुझ्नुपर्छ। यही कुरालाई नि अब हिब्रूको लेखकले भन्दैछ। अब हिब्रूको लेखक कतिजनाले पावल भन्छ, कतिजनाले तिमोथी भन्छ, किनभने हिब्रूको लेखकको नाम नै दिएको छैन। तर पावल र तिमोथीको को हो भन्ने कुरा हामीलाई थाहा छैन। तर पावलले मेन्टोर गरेको, पावलले हुर्काएको छोरा थियो तिमोथी चाहिँ। यदि तिमोथीले नै लेखेको हो भने पनि यो लेख्दै गर्दाखेरि तिमोथी एकदमै परिपक्वतामा आएको थियो। अन्त उसले के भन्दैछ हेर्नुहोस्, यहाँ के भन्दैछ, 6:1, हिब्रूको किताब 6 अध्यायको 1 पद हेर्नुहोस्, सबैले खोल्नुहोस्, हिब्रू 6:1 यसरी लेखेको छ, यसकारण ख्रिस्टको सुरुको शिक्षाहरूको विषयमा बोल्न छोडेर हामी सिद्धतातर्फ बढ्दै जाउँ। बाइबलले भन्दैछ सिद्धतातर्फ बढ्दै जाउँ। बाइबलले यो भनेको छैन कि हामी सिद्ध हुन सक्दैनौँ। बाइबलले त नि सिद्धतातर्फ बढ्दै जाऊ भनेको छ। दोस्रो कोरिन्थी 7 अध्यायको 1 भनेको छ पवित्रतालाई सिद्ध पार भनेको छ। पहिलो यूहन्ना 4:18 प्रेमलाई सिद्ध पार भनेको छ।
यहाँ हिब्रूको किताब 6 अध्यायको 1 पदले भन्दैछ, तिमी सिद्धतातर्फ बढ्दैछौ। त्यो पर्फेक्सनमा प्रभुले चर्चलाई बोलाउने हुनुहुन्छ। तर आज चर्च केले सताएको छ भन्दाखेरि चाहिँ दासत्वको आत्मा। अब दासत्वको आत्मामा चाहिँ के हुन्छ त? है, मैले सक्नु आँटेँ, म अब लामो बोल्दिनँ, किनभने यो कुरा पचाउनु, यो कुरा बुझ्न पनि कतिजनालाई धेरै गाह्रो परिसकेको छ अलरेडी। तर भन्नु चाहिँ पर्छ, फेरि कहिले पनि भनेन, कहिले पनि प्रचार गरेन भने कहिले पनि बुझ्दैन। दासत्वले चाहिँ के गर्छ भन्दाखेरि दासत्वले हाम्रो जीवनमा डरलाई ल्याउँछ। दासत्वले नि हाम्रो जीवनमा डरलाई ल्याउँछ। रोमीको किताब 8 अध्यायको 15 पद, यो पोइन्टलाई एकैछिन हेर्नुहोस् फेरि। रोमी 8 को 15 पद, त्यहाँ के भनेर लेखेको छ? रोमी 8 को 15 यसरी लेखेको छ। रोमी 8 को 15 पदलाई, किनकि फेरि भयभीत हुनलाई बन्धनको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पायो, जसबाट अब्बा पिता भन्ने हामी पुकार्दछौँ। दासत्वको आत्माले चाहिँ नि हाम्रो जीवनमा डरलाई लिएर आउँछ, डरलाई लिएर आउँछ, भय होइन। अब डर र भयमा के फरक छ भन्दाखेरि चाहिँ हामी परमेश्वरलाई चाहिँ भय मान्छौँ, परमेश्वरको भय राख्छौँ। भय राख्नु भनेको चाहिँ म परमेश्वरसँग किन डराउँछु भन्दाखेरि म परमेश्वरलाई इज्जत गर्छु, त्यसले गर्दाखेरि म भय मान्छु। यहाँ म पास्टर बाबालाई इज्जत गर्छु र उहाँको छेउमा म भयपूर्ण उभिन्छु। किन? त्यो चाहिँ म उहाँसँग डराएको होइन, तर मैले उहाँको भय मानेको। त्यस्तै प्रकारले हामी परमेश्वरको पनि हामी भय मान्छौँ। तर दासत्वको आत्माले चाहिँ नि डरलाई ल्याउँछ। अब डर चाहिँ के हो भने नि परमेश्वरसँग कसरी सम्बन्ध राख्छ याद छ? डरको आत्मा छ भने चाहिँ परमेश्वरले मलाई मार्छ होला। कतिजना नि आज यस कारणले आउनुभयो, प्रभुले तपाईँलाई मार्छ होला। कतिजनाले बाइबल पढ्नुहुन्छ किनभने प्रभुले मलाई मार्छ होला। कतिजनाले प्रार्थना गर्नुहुन्छ किनभने प्रभुले मलाई मार्छ होला। है, हामी थुप्रोपल्ट यो बेहोरा देखाउँछौँ, हो किन भन्नुहोस् त? हो हजुर, कतिजना इमान्दार हुनुहुन्छ? यसो हात हेरौँ त, परमेश्वरले मार्छ होला भनेर चाहिँ प्रार्थना गर्ने कतिजना हुनुहुन्छ? आज बाहिर एकजनाको देख्दैछु, है दुईजना रहेछ, एक दुईजना इमान्दार मान्छेहरू देख्दैछ। हो नि, म पनि त्यस्तै थिएँ, परमेश्वरले मार्छ होला है आज बाइबल पढेन भने। अनि पढ्यो, केही पनि बुझ्दैन, केही त बुझ्दैन। तर मैले रुटिन चाहिँ के गरेँ, पुरा गरेँ। एटेन्डेन्स, परमेश्वरको एटेन्डेन्स रेजिस्टरमा चाहिँ के भयो, अब त्यो दिन मेरो बाइबल पढ्ने पढ्यो, प्रेजेन्ट, प्रार्थना गर्यो, प्रेजेन्ट, आराधना गर्यो, प्रेजेन्ट। अब हेर्नुहोस् है, डरको आत्मा चाहिँ त्यस्तो हुन्छ। सो के हुन्छ त्यो चाहिँ अब हामी एउटै आलाप गाइरहन्छौँ, एउटै आलाप। किन? किनभने डरले मात्रै हो, अरू केले पनि होइन, केले पनि होइन। सो हाम्रो इमेजिनेसनमा कस्तो हुन्छ, ओ परमेश्वर चाहिँ मलाई मार्नुहुन्छ, न्याय गर्नुहुन्छ, इन्साफ आउँछ, त्यत्तिको डरले मात्रै म गर्छु। तर जुन दिन तपाईँको जीवनमा नि डरको आत्मा हट्छ नि, तपाईँले वचन पढ्नुहुन्छ नि, त्यति बेला तपाईँलाई मजा आउँछ। तपाईँले आराधना गर्दै गर्दाखेरि त्यो आराधना साँच्चीकै हुन्छ, प्रार्थना गर्दै गर्दाखेरि त्यो प्रार्थना साँच्चीकै हुन्छ, बनावटी हुँदैन। सुन्नुहोस् है, त्यो चाहिँ नि छोरा हो नि त, छोरा हो, ज्यामी होइन। ज्यामीको चाहिँ बाइबलले भनेको छ, ज्यामीको सम्बन्ध चाहिँ ज्यालासँग हुन्छ। ज्यामी भनेको चाहिँ भाडामा खटाएको है। तपाईँले घरमा कसैलाई लगाउनु भएको छ नि खेताला पैसा तिरेर, त्यसलाई ज्यामी भन्छ। रोमीको किताब 4 अध्यायको 4 अनि 5 पदलाई हेर्नुहोस्, त्यो वचनले लेखेको छ। रोमीको किताब 4 अध्यायको 4 अनि 5 पदमा यसो भनेर लेखेको छ, अब काम गर्नेको ज्याला निगाहको होइन तर ऋणको ठहरिन्छ। औ काम नगर्ने तर अधर्मीलाई धर्मी ठहराउनु हुने माथि विश्वास गर्नलाई चाहिँ त्यसको विश्वास धार्मिकता ठहरिन्छ। दुईटा नै काम हो। तपाईँले एउटा डरले काम गर्नु पनि काम नै हो, तर विश्वासले गरेको काम पनि काम नै हो। सो अघि चाहिँ डरले प्रार्थना गर्दै थियो, आज प्रार्थना नगरी सुत्यो भने भूतले तर्साउँछ होला। कतिजनाले नि त्यस कारणले गर्दाखेरि प्रार्थना गर्छ। इक्जाम नजिक आयो भने के गर्छ? प्रार्थना गर्छ। एक्लै कहीँ ट्राभल गर्नु छ भने प्रार्थना गर्छ। अरू बेला गर्दैन, अरू बेला गर्दैन। त्यो चाहिँ के हो? उसले ज्यामी हो, ज्याला तिरेको मात्रै हो, ज्यालाको मात्रै सम्बन्ध छ प्रभुसँग। तर हाम्रो चाहिँ पुत्रको सम्बन्ध छ, पुत्रको सम्बन्ध हुनपर्छ। अब नहुर्केको मान्छेको चाहिँ त्यस्तै हुन्छ। सानो नानीलाई हेर्नुहोस् त, गीत गाइदेऊ त, गीत गाउँदैन, मिठाई दिन्छु, गीत गाइहाल्छ।
टफी हल्लाउनुहोस् त कविता भन्छ मजाले। किन? सम्बन्ध टफीको छ, ज्यालाको छ। हुर्केको छोरासँग चाहिँ त्यस्तो हुँदैन। हामी प्रभुलाई आराधना गर्छौँ नि, हृदयभित्रबाट हुन्छ। प्रार्थना गर्छौँ नि, हृदयभित्रबाट हुन्छ। सो दासत्वको आत्मामा चाहिँ डर हुन्छ। फर्स्टमा डर के हुन्छ अरे? डर। तर पुत्रको आत्मामा चाहिँ नि भय हुन्छ। भय भनेको चाहिँ सम्मान, सम्मान। सो कतिजनाले चाहिँ डरले मात्रै प्रार्थना गरिरहेको छ, रोग लाग्छ होला भनेर डरले मात्रै प्रार्थना गर्न आउँछ। तर तपाईँमा त रोग लाग्ने कुरा होइन, तपाईँ त रोग जाति बनाउने मान्छे हो नि त है। तपाईँमा त भूत लाग्ने मान्छे होइन, तपाईँ त भूत निकाल्ने मान्छे हो नि त वास्तवमा। तर कतिजनाले चाहिँ भूत मलाई नलागोस्, यहाँ दैलोको यस्तो सङ्घारमा पनि तेल दलिदिनुहोस् न, उयो झ्यालमा पनि दलिदिनुहोस्, लुगामा पनि दलिदिनुहोस्, सिरानीमा पनि दलिदिनुहोस्, यो प्रार्थना गरिदिनुहोस् त है सजिलोसँगले। किन? डरले मात्रै हो। बाइबल पढेको पनि डरले मात्रै हो, केही त बुझे त के र। सुन्नुहोस् है, डर दासत्वको आत्माले के ल्याउँछ अरे? नम्बर 1 डरलाई ल्याउँदो रहेछ। दासत्वको नि आत्माले दोस्रो के ल्याउँछ भने नि नक्कली प्रेमलाई ल्याउँछ, काउन्टरफेट लभलाई ल्याउँछ। नक्कली प्रेम, नक्कली प्रेम भन्नुहोस् त, नक्कली प्रेम। नक्कली प्रेम भनेको चाहिँ साँच्चीकै प्रेम होइन, नक्कली मात्रै हो, नक्कली। आजको दिनमा नि तपाईँको फोनमा आर्टिफिसियल इन्टेलिजेन्स छ, त्यो तपाईँसँग बोल्न सक्छ। आइफोन हो भने सिरी छ है, अर्को हो भने कोर्टाना छ, अर्को कुनै के के छ, थुप्रो डिभाइसहरू पनि आएको छ जो तपाईँसँग बोल्नु सक्छ, मजाले बोल्नु सक्छ। अनि त्यसले चाहिँ तपाईँलाई I love you भन्न सक्छ। I love you, म तिमीलाई प्रेम गर्छु। तपाईँलाई फर्स्ट टाइम सुन्दाखेरि कस्तो लाग्छ? मजा लाग्छ। तपाईँले फोनमा वाट्सएपमा यस्तो धड्किँदै गरेको मुटु ढुक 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 हुँदै गरेको पायो, मजा लाग्छ। एभ्री डे लाग्छ मजा? हजुर लाग्दैन। त्यो मेसिनले तपाईँ जहाँ जाँदा पनि I love you, यता आउँदा पनि I love you, उता जाँदा पनि I love you भन्यो भने के हुन्छ? के साह्रो हल्ला गर्यो, स्विच अफ गरिदिन्छ। हो किन भन्नुहोस् त? किन? किन त्यो नक्कली हो नि, नक्कली। हामीमा पनि डर आउँछ नि, परमेश्वरसँग हामी त्यस्तै नक्कली माया देखाइरहेको हुन्छौँ। अब सक्कली माया चाहिँ के हो भने नि, प्रभुले भन्नुभयो यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरो वचनलाई पालन गर्छौ। अब सक्कली माया चाहिँ त्यो हो। दासले चाहिँ मालिकले कुट्छ भनेर मात्रै काम गर्छ, छोराले चाहिँ बाउलाई माया गरेको कारणले गर्दाखेरि काम गर्छ। सो बाइबलले त्यसरी भन्नुभएको छ। यूहन्नाको किताब 14 अध्यायको 21 पदमा यीशु ख्रीष्टले भन्नुभयो। यूहन्नाको किताब 14 अध्यायको 21 पद हेर्नुहोस्, सबैले खोल्नुहोस्। यूहन्नाको किताब 14 अध्यायको 21 पद प्रभुले भन्नुभएको छ। ओके, हेर्नु, सबैले खोल्नुहोस् ल। यूहन्ना 14 21 पाउनुभयो सबैले? ओके, यसरी लेखेको छ, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञाहरू मान्दछन् र तिनलाई पालन गर्छन्। जसले मलाई प्रेम गर्दछ त्यो मेरो पिताको पनि प्रेमी हुनेछ, अनि म त्यसलाई प्रेम गर्नेछु, म आफै त्यसमाथि प्रकट हुनेछु। सो जब हामी डरको आत्माले भरिन्छौँ नि, हाम्रो प्रेम नक्कली हुन्छ। कसरी हो हाम्रो नक्कली प्रेम? तपाईँहरू कतिजनाको नक्कली प्रेम छ? यसो हात देखाउनुहोस् त। ओके, हामी कसैको पनि छैन, सबैको ओरिजिनल रहेछ। त एउटा टेस्ट गरौँ है। तपाईँले परमेश्वरको वचन पालन गर्नुहुन्छ सबैले? को कोले गर्नुहुन्छ? यसो हात देखाउनुहोस् त। ओके, एक दुईवटा हात देखेँ। अब अझै सोध्नु पऱ्यो, तपाईँलाई सबै वचन थाहा छ? हजुर थाहा छैन भने कसरी पालन गर्नुहुन्छ त अन्त फेरि? हामीले बाइबल त पढेको छैनौँ, अनि तपाईँले त भन्नुहुँदै थियो मेरो त ओरिजिनल प्रेम हो भनिकन। अब यो इन्साफ गर्ने म होइन, तर यो चाहिँ हामीले जाँच्नुपर्ने कुरा हो। यो चाहिँ हामीले जाँच्नुपर्ने, मेरो ओरिजिनल हो कि होइन भनेर चाहिँ एक्लै जाँच्नु पऱ्यो नि त, आफै जाँच्नु पऱ्यो, अरूसँग दज्याएर हुँदैन। यहाँ चाहिँ बाइबलमा यो चाहिँ एउटा सूचक हो, सूचक हो। यो सूचकले हामीलाई भन्दैछ, तिमीले परमेश्वरलाई प्रेम गर्छौ भने चाहिँ तिमीले परमेश्वरको आज्ञालाई पालन गर्छ। अनि मैले आज्ञालाई पालन गर्नुको लागि चाहिँ मलाई आज्ञा थाहा हुनु पर्यो, फेरि मैले पढेको हुनु पर्यो, मैले जानेको हुनु पर्यो। सो जब हामी दासत्वको आत्माले भरिन्छौँ नि, हामी नक्कली प्रेम गर्छौँ। त्यो मेसिन जस्तै I love you, I love you, I love you, I love you. अब हात उचाल्नुहोस् भन्छ वर्सिप लिडरले, हात उचाल्छ, ताली बजाउनुहोस्, I love you, I love you, I love you. वाक्कैलाई भइसक्यो स्वर्ग पनि। किन? डुप्लिकेट, डुप्लिकेटसँग। सुन्नुहोस् है, यो मैले न्याय गर्नुलाई भनेको होइन, तर हामी बढ्नुपर्ने ठाउँ हो यो चाहिँ। सो डरको आत्माले चाहिँ हाम्रो प्रेम पनि के हुँदो रहेछ? नक्कली बनिँदो रहेछ। डरको आत्माले तेस्रो कुरा के गर्छ भने नि, तपाईँको आत्मा स्वयं तपाईँबाट खोसिदिन्छ। जब एउटा मान्छे नि डराउँछ नि, त्यहाँदेखि त्यो मान्छेको आत्मा स्वयं उसले हराउँछ, आत्मा स्वयं हराउँछ। त्यहाँदेखि उसले के गर्छ? डराएपछि हाम्रो फर्स्ट रियाक्सन के हुन्छ? हामी चिच्याउँछौँ होइन? अँध्यारोसँग डर लाग्यो भने कालिन्छ नि मान्छे है। अर्को मान्छेसँग डर लाग्यो भने उसले रिस देखाउँछ। अब खासमा चाहिँ रिसा मान्छे चाहिँ सबैभन्दा डर छेरुवा हो, किनभने बाइबलमा लेखेको छ रिस चाहिँ कमजोरीको हतियार हो भनेको छ, कमजोरीहरूको हतियार, मूर्खहरूको हतियार हो भनेको छ। र तपाईँ रिसा हुनुहुन्छ, एकदमै बेसी रिसा हुनुहुन्छ भने चाहिँ याद राख्नुहोस्, त्यो चाहिँ साहसी मान्छे होइन। बाइबलले चाहिँ नि नम्र मान्छेलाई चाहिँ सबैभन्दा बलियो मान्छे भनेको छ, सबैभन्दा शक्तिशाली व्यक्ति भनेको छ, सबैभन्दा शक्तिशाली। बाइबलले मोसाको बारेमा के भनेको छ? मोसा पृथ्वीको सबैभन्दाखेरि नम्र व्यक्ति थियो, अनि उसले परमेश्वरसँग मुखामुख हेरेर बोल्न सक्थ्यो, किनभने ऊ शक्तिशाली व्यक्ति थियो। सो के भयो, जब एउटा मान्छे डराउँछ नि, सेल्फ कन्ट्रोल नै हराउँदो रहेछ। अब आत्मा संयम हराएपछि चाहिँ के भयो, त्यो मान्छे जहाँ पनि चिप्लिन्छ। आत्माको फललाई हेर्नुभयो भने आत्माको फलमा दुई खेप आत्मा संयमको कुरा गरेको छ, प्रेम, आनन्द, शान्ति, धीरज, त्यो पनि आत्मा संयम हो। त्यहाँदेखि के छ? प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता अनि संयम। फेरि आत्मा संयम दुई खेप भनेको छ, दुई खेप। त्यो चाहिँ नि दुईटा यस्तो मेन नटहरू हो, नट र बोल्ट, बल्टु भन्छ नि हामी, नट बोल्ट भन्छ नि, नट र बल्टु भन्छौँ नि हामी, नट बोल्ट। त्यो बोल्टलाई चाहिँ नि जहिले पनि नटले कस्छ मुनिको। त्यो तपाईँले यो घरको धुरी बान्नुभयो फलामले, त्यसलाई ड्रिल गरेर नट हाल्ने ठाउँ छ, नट मात्रै हालेर गर्नु भने यो लडिहाल्छ, तर त्यसलाई केले टाइट गर्छ? बोल्टले। त्यस्तै प्रकारले नि संयम चाहिँ त्यो बोल्ट हो जसले हाम्रो आत्माको फललाई जहिले पनि कसेर राखेको हुन्छ। तर जब एउटा मान्छे दासत्वको आत्मामा आउँछ नि, ऊ एकछिन एकछिनमा चिप्लिन्छ। यो न्यु इयरदेखि त पक्का खैनी खानु छोडेको है। एकजना भाइले मलाई उसको टेस्टिमोनी सेयर गर्दै थियो, दुईजना गएको थिएछ, दुईजना खैनी खाएर पास्टर बाबुको ठाउँमा ठिकै हुँदैछ। उसले अहिले अब सुध्रेको जीवनको बातमा भनेको भरे एक दिन त खैनी खाएर साथीले चाहिँ खैनी चेपेर चाहिँ पास्टर बाबुसँग बात मार्दै थिएछ। गफको जोसमा गफको के निस्क्यो, अब उसलाई एकदम चाल पर्ने मजा आउने गफ आयो। गफको छेउमा त त्यो अघि चेपेको खैनी त पास्टर बाबुकै छेउमा यस्तो निकालेर फुत्तै फाँकी पठायो अरे, किनभने अब साथीभाइहरूसँग त त्यस्तै गर्ने बानी। त्यहाँदेखि त 3-4 वर्षसम्म पास्टर बाबुलाई देखेँ, भेटेन अरे उनीहरूले, ती खिड्कीबाट उसकै छेउमा फाँकिदियो अरे। अब के थियो, उसले मेन्टेन गर्ने कोसिस गर्दै थियो, मान्छेको अगाडि उसले मेन्टेन गर्ने कोसिस गर्दै थियो, फेल भयो, त्यो पनि फेल भयो। हेर्नुहोस्, डरको आत्माले नि त्यसरी गर्छ। सो तपाईँले कहिले पनि डरको आत्मालाई नि आफ्नो जीवनमा नल्याउनुहोस्, पुत्र हुने अधिकारलाई चुनाव गर्नुहोस्। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि नि, जब हामी हुर्किन थाल्छौँ प्रभुको कुराहरूमा, प्रभुको कुराहरूमा हामी बढ्न थाल्छौँ। अनि हुर्केको छोराले चाहिँ जहिले पनि अधिकार गर्छ, हुर्केको छोराले चाहिँ जहिले पनि सही अधिकार चुन्न जान्दछ। अब रुबेन जेठा छोरा थियो नि अघि, अधिकारको हिसाबले, हकको हिसाबले हो भने, तर उसले चुनाव गर्न जानेन। मेरो प्रियहरू हो, चर्चलाई नि सम्पूर्ण जेठापनको अधिकार चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ। आज यो ठाउँमा नि चर्च चाहिँ नि यो गाउँमा अनि तपाईँ बस्नुभएको सहरमा ऊ चाहिँ जेठा छोरा जस्तै बसेको छ। खासमा उसले अधिकार गर्नुपर्ने हो प्रधानताहरूलाई, उसले त्यहाँ हुँदै गरेको वातावरणलाई, आत्मिक संसारलाई उसले अधिकार गर्नुपर्ने हो। तर आज चर्चलाई संसारले अधिकार गरिरहेको छ। मेरो प्रियहरू हो, पहिलो शताब्दीको चर्च त्यस्तो थिएन। पहिलो शताब्दीको चर्च चाहिँ नि शक्तिले भरेको थियो। बाइबलले के भनेको छ? मानिसहरूलाई डर भयो भनेको छ। यो तपाईँलाई त्यसै भनेको जस्तो लाग्छ होला, म पढिदिनु पर्यो। प्रेरितको किताब 2 अध्यायलाई हेर्नुहोस्, सक्नु आँटेँ म, अब सक्नु आँटेँ। प्रेरितको किताब 2 अध्याय अनि त्यसको भर्स कुन चाहिँ पढ्नुहोस् भने नि 44 पद, सरी 43 पद, 43 पद, 42 देखि नै पढ्छु, तर 43 हेर्नुहोस्, अन्डरलाइन गरिराख्नुहोस्, त्यहाँ तपाईँले दाग लगाइराख्नुहोस् तपाईँको बाइबलमा। त्यसरी लेखेको छ बाइबलमा, यसरी भनेर लेखेको छ। अनि तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, संयुक्त भोज, प्रार्थनामा लागिरहे अनि हरेक प्राणीलाई डर भयो। कोसँग डर भयो? चर्चसँग। छोरा हुर्केछ, छोरा हुर्केछ, अब मकैबारी मिच्नु पाउँदैन। अघि छोरा नहुर्किन्जेलसम्म त के भयो, मिच्दै थियो मकैबारी। आमा बाउ बुढो भइसकेको छ, केही गर्नै सक्दैन, मिच्यो भने पनि हेर्नु मात्रै हो, बाख्रा छोडिदिने थियो बारीमा। तर अब छोरा हुर्क्यो, अब छोराले अलिक जोडले खोक्यो भने पनि के हुन्छ, अघि त्यो बाख्रा छोड्नेहरू डराउँछ, किनभने उसले कानुन पनि जान्दछ। प्रेरितको मण्डली पनि त्यस्तै थियो। जब उनीहरू नि प्रेरितहरूको शिक्षा, संयुक्त भोज, प्रार्थनामा, सङ्गतिमा लाग्न थाल्यो सही प्रकारले, त्यहाँदेखि चाहिँ के हुन थाल्यो, हरेक प्राणीलाई डर भयो भनेर लेखेको छ। अनि यो नि बाइबलमा एक खेप मात्रै होइन, थुप्रो ठाउँमा लेखेको छ। अझै पढ्यो भने नि, अब विश्वास गर्नेहरू जति सबै एकसाथ हिँड्थे र तिनीहरूका सबै थोक साझा रहन्थे। अनि तिनीहरूले आफ्नो धन सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। अब दिनौँ एक मनका भई एकोहोरो मन्दिरमा धाएर आफ्नो आफ्नो घरमा रोटी भाँचेर तिनीहरू हर्ष र शुद्ध हृदय साथ सम्मिलित रूपमा भोजन गर्थे। परमेश्वरको स्तुति गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूमा बढ्ती गराउनु भयो। के भयो? अघि यो मान्छेहरू नि यूहन्नाको किताबले भन्छ उनीहरू यहुदीहरूको डरले लुकेर माथिल्लो तलामा बसेको थियो, पवित्र आत्मालाई कुरेर बसेको थिएन, उनीहरू डरले लुकेर बसेको थियो। प्रार्थना के गर्दै थियो? प्रभु हामीलाई बचाइदिनुहोस्। उनीहरूको प्रार्थनामा त्यति मात्रै थियो। हामी त्यो माथिल्लो तलामा बसेको ग्लोरियस देख्छौँ नि, तर उनीहरू डरले लुकेको थियो भनेर लेखेको छ बाइबलमा। यहुदीहरूको डरले लुकेर माथि बसेको थियो भनेर यूहन्नाको किताबमा लेखेको छ है। तर त्यो लुकेको मान्छेहरू चाहिँ नि जब उनीहरू हुर्क्यो, उनीहरू हुर्किने बित्तिकै के भयो? उनीहरू हुर्किने बित्तिकै उनीहरूले अधिकार गर्न थाल्यो, उनीहरूले शक्तिलाई चलाउन थाल्यो, सामर्थ्यलाई चलाउन थाल्यो। They were filled with power. किन? किनभने जतिजना आत्माले डोर्याएका छन् तिनीहरू के हुन्? परमेश्वरका छोराहरू हुन्। उनीहरू आत्माले डोर्याइन थाल्यो, उनीहरू डराएन। त्यहाँदेखि अरू मान्छेहरू पो डराउनु थाल्यो। आज नि हामी डराइरहेको छौँ, ओ नयाँ कानुन बन्ने अरे भारतमा, अब भोलिदेखि सङ्गति गर्नु पाउँदैन, डरले लुकलुक हुन्छ कतिजना मान्छे। किन? हामी हुर्केको छैनौँ नि त। तर जुन दिन तपाईँ हुर्किनुहुन्छ नि, अरूहरू डराउनु थाल्छ, किनभने बाइबलमा त्यसरी लेखेको छ। उनीहरूसँग डर भयो। अनि त्यो यदि पहिलो शताब्दीको मण्डली त्यस्तो शक्तिशाली थियो भने बाइबलले भन्छ हाग्गैको किताब 2 अध्यायको 9 पदले भवनको पछाडिको महिमा चाहिँ अगाडिको भन्दाखेरि पनि ठुलो हुन्छ भनेको छ। भन्नुको मतलब यदि त्यो महिमामा प्रेरितको चर्चले जिउन सक्यो भने चाहिँ अब त्योभन्दा ग्रेटर महिमामा हामी जिउन सक्छौँ। त्यो हाम्रो भाग हो, त्यसको लागि हामी बनिएको हो। त्यसले गर्दाखेरि हामी यो युगमा छौँ, त्यसले गर्दाखेरि हामी यो समयमा छौँ। हामीलाई त मनपर्छ नि, ओ प्रेरितको टाइममा भए पनि, तर प्रेरितहरूले चाहिँ फर्केर आज हामीले हेर्दैछ, कास हामी यिनीहरूको टाइममा भएको भए हामी त्योभन्दा शक्तिशाली काम गर्ने थियौँ। तर हामी चाहिँ स्लिपिङ ब्युटी भइरहेको छौँ, सुतिरहेको छौँ हामी। अन्त बाइबलले भनेको छ, ए निदाउनेहरू जाग, अनि ख्रिस्टको ज्योति तँ माथि चम्किन्छ। अब हामी जाग्नु उठ्नु आवश्यक छ। सो वचनले हामीलाई भन्दैछ हामी दासत्वमा होइन। दासले चाहिँ जहिले पनि के गर्छ, दासले चाहिँ उसले आत्मा स्वयं गुमाइहाल्छ, डराइहाल्छ। डराएपछि के के गर्छ, झुट बोल्छ। डराएपछि साथीले छोडिदिन्छु, एक्लै बनाइदिन्छु भने नि यस भन्नु थाल्छ। तैँले यो खाइनस् भने तँ हाम्रो साथी भएनस्, खान्छु खान्छु। तँ मसँग यसरी बेविचार गरिनस् भने तँलाई म छोडिदिन्छु, ए हुन्छ हुन्छ। के भयो? आत्मा स्वयं गुमाइरहेको छ चर्चले। तिमीहरूले प्रभुलाई छोडेनौ भने तिम्रो यो अधिकार हराउँछ, ए हुन्छ हुन्छ हामी छोडिदिन्छौँ। कतिजनाले सजिलोसँगले छोडिरहेको छ, एक पेला दालमा बेचिरहेको छ। मेरो प्रियहरू, के तपाईँ आफ्नो अधिकारलाई एक पेला दालमा बेच्नुहुने?
हजुर, यसको एन्सर मलाई नदिनुहोस्, किनभने यो सोध्ने व्यक्ति म पनि होइन, मैले सोध्ने अधिकार छैन। तर नि बताउने अधिकार चाहिँ छ, हामीले बेच्नु हुँदैन भन्ने अधिकार चाहिँ छ। बाइबलमा भएको घटनाहरू चाहिँ हाम्रो लागि शिक्षा र चेतावनीहरू हुन्। अनि चौथो कुरा चाहिँ नि दासत्वको आत्माले चाहिँ के गर्छ भन्दाखेरि ख्रिस्टमा भएको स्वतन्त्रता हामीदेखि लगिदिन्छ। ख्रिस्टको स्वतन्त्रताले चाहिँ नि बाइबलले भनेको छ, गलातीको किताब 5 अध्यायको 1 पदले भनेको छ कि प्रभुले चाहिँ हामीलाई निर्बन्ध गराउनु भएको छ, स्वतन्त्र गराउनु भएको छ। अब हामी पापको ऋणी छैनौँ। रोमीको किताब 8 अध्यायले भन्छ अब हामी पापको ऋणी छैनौँ। गलातीको किताब 5 अध्यायको 1 पदले भन्छ त्यो हामी ख्रिस्टले हामीलाई निर्बन्ध गराउनु भएको छ। पहिलो पत्रुस 4 अध्यायको 1-2 पदले भन्छ अब तिम्रो स्वतन्त्रतालाई तिमीले शरीरको मौकामा होइन तर परमेश्वरको इच्छामा बिताऊ। सो त्यो चाहिँ चोइस हो, हाम्रो चुनाव हो। यदि चर्च ट्रुली हामीले वास्तवमा यो कुराहरूलाई चुनाव गर्छौँ भने चाहिँ नि चर्च चाहिँ नि अर्को महिमामा पुग्छ। होइन भने चाहिँ हामी सानो केटाकेटी जस्तै बाजिरहेको, ए फलानुले यो गरे अरे, त्यसले यो गरे अरे। प्रभुले के भन्नुभयो, तिमीहरू त कस्तो बजारमा खेल्ने नानीहरू जस्तै छौ, मैले बाँसुरी बजाएँ तिमी नाचेनौ, तिमीले बाँसुरी बजाउँदा त म त नाचिदिएको थिएँ त। आज त्यही कुराहरू भइरहेको छ। दोष हालाल मैले भनेको जस्तो भएन, परमेश्वरको वचनले भनेको जस्तो भएको छ भने चाहिँ सही हो नि त त्यो। तर मैले भनेको जस्तो त हर समय हुँदैन, तर परमेश्वरको वचनले भनेको जस्तो भइरहेको छ भने त्यो चाहिँ सही हो। सो हामी जब ख्रिस्टको परिपक्वतामा आउँछौँ तब त्यो कुराहरूलाई अधिकार गर्न सक्छौँ, हामी त्यो महिमामा जिउन सक्छौँ। अघि हामीले पढ्दै थियौँ मत्तीको किताबमा प्रभु येशू ख्रिस्टले भन्नुभयो 10:8 र 9 पदमा, रोगीलाई निको पार, मुर्दाहरूलाई जगाऊ, तिमीले सित्थैमा पायौ सित्थैमा देऊ, भूतहरूलाई धपाऊ, प्रभुले भनिराख्नु भएको थियो। अब त्यो कुरा गर्ने, त्यो महिमामा जिउने समय आएको छ। चर्च सुन्नुहोस् है, यदि हामीले गर्दैनौँ भने नि अरू कसैले गर्छ। एउटा लास्ट कुरा म तपाईँलाई भनेर यो मेसेजलाई वाइन्ड अप गर्दैछु। अस्ति म दुबईमा थिएँ, दाजु र म हामी सेवकाईमा गएको थियौँ र दाजु अलिकति अगाडि आउनुभयो, म 1-2 दिन पछाडि आएँ। अनि त्यो लास्ट डेमा चाहिँ, सेकेन्ड लास्ट डेमा चाहिँ मलाई त्यहाँको भाइहरूले, भाइ बहिनीहरूले दुबई फ्रेम भन्ने एउटा ठाउँमा लग्यो र ठुलो गेट 40-41 तलाको बिल्डिङ रहेछ, अनि त्यसलाई चाहिँ दुबई फ्रेम भन्दो रहेछ। अनि त्यहाँभित्र लग्यो, त्यहाँभित्र लगिकन फ्युचर टेक्नोलोजी उनीहरूले देखाउँदै थियो, अबको आउनेवाला टेक्नोलोजी चाहिँ कस्तो हुन्छ भनिकन। अनि त्यो टेक्नोलोजी चाहिँ यति साह्रो हाई एन्ड टेक्नोलोजी आउँदैछ, उनीहरूले यस्तो किसिमको के भन्नु मेडिसिनमा ब्रेक थ्रुलाई ल्याउँदैछ, साइन्समा यस्तो ठुलो ब्रेक थ्रुलाई ल्याउँदैछ कि एउटा प्यारालिसिस भएको मान्छे चाहिँ एउटा गेटबाट छिर्ने बित्तिकै हिँडेर मतलब जाँदैछ। एउटा कान नसुन्ने मान्छे चाहिँ एउटा यस्तो स्क्यानर जस्तो गेट छ, त्यहाँबाट निस्किने बित्तिकै उसले कान सुन्नु थाल्छ, उसले आँखा देख्न थाल्छ। सुन्नुहोस्, अब त्यो कुरा साइन्सले गर्दाखेरि चर्च चाहिँ कहाँ उभिन्छ? चर्च चाहिँ त्यो कहाँ कहाँ छ त्यो ठाउँहरू भनेर एड्रेस, फोन नम्बरमा त्यो डक्टर्सहरूको, त्यो इन्स्टिट्युसनहरूको फोन नम्बर राख्ने व्यक्ति हामी बनिन्छौँ कि त्यो भन्दाखेरि ग्रेटर ग्लोरीमा जिउने बनिन्छौँ? हेर्नुहोस्, अलरेडी संसार चाहिँ रेडी भइसकेको छ। उनीहरूले भन्दैछ विदिन फ्यु इयर्स, 1-2 वर्षभित्र, 10-15 वर्ष होइन, 1-2 वर्षभित्र त्यो निकाल्छौँ। अहिले हिजो अस्तिको न्युजमा मैले सुन्दै थिएँ क्यान्सरको उपचार निस्क्यो अरे, बनाए मेडिकल साइन्सले। अनि त्यहाँदेखि चर्चको चाहिँ कहाँ भ्याल्यु छ त त्यसो भए? न त हाम्रो जाति हुन्छ, न त हाम्रो देख्छ, न त हाम्रो हिँड्छ, कहाँ चाहिँ छ त भ्याल्यु? अनि हामी अझै पनि आत्माको विरोध नै गरेर बसिरहेको छौँ। कहाँ चाहिँ छौँ त हामी? Where are we? पत्रुसको त छाया पर्दा पनि मान्छेहरू जाति हुन्थ्यो, पावलको लुगालाई छुवाएर लाँदै गर्दाखेरि पनि जाति हुन्थ्यो। त्यो कुनै किसिमको स्पेसल एक्सर्साइज थिएन, तर उनीहरू हुर्केको छोराहरू भएर उठेको थियो। अब यो भन्दै गर्दाखेरि म पनि त्यत्तिकै दोषी छु। अहिले सुन्नेलाई जति दोषले कायल गराउँदैछ नि, म भन्नेलाई पनि त्यत्तिकै कायल गराउँछ, तर भनेन भने चाहिँ फेरि बुझ्दैन नि त कुरा। सो म यसको कायल छु, मैले त भन्ने योग्यको छुइनँ भनेर म बस्नु हुँदैन। यो सिमानालाई, यो समयलाई मैले भन्नुपर्छ। अनि जब हामी भन्न थाल्छौँ, हामी जिउन थाल्छौँ। किन? विश्वास चाहिँ सुनाइबाट, अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट। सो आज हाम्रो सुनाइलाई परमेश्वरको वचनबाट हामीले हेरेको छौँ। त्यो समय आउँदैछ मेरो प्रियहरू, जहाँ चाहिँ नि चर्चले देखाएको मिराकल भन्दाखेरि नि, चर्चमा भएको आश्चर्य काम भन्दाखेरि चाहिँ नि अब साइन्सले त्योभन्दा ठुलो गर्नेवाला छ। त्यति बेला हामी चाहिँ कहाँ हुन्छौँ त? हामी चाहिँ के भनेर सुसमाचार प्रचार गर्ने त? हामी कसरी प्रभुलाई चिनाउने त? एउटा ठुलो प्रश्न छ हाम्रो अगाडि। हामी हाम्रो अधिकारलाई नबेचौँ। अनि बाइबलले भन्दैछ हामी फेरि पनि भयभीत हुनलाई परमेश्वरले हामीलाई दासत्वको आत्मा दिनुभएको छैन, तर उहाँले चाहिँ हामीलाई धर्मपुत्रको आत्मा दिनुभएको छ, जसद्वारा हामी परमेश्वरलाई अब्बा अनि पिता भनिकन पुकार गर्न सक्छौँ। मेरो प्रार्थना यो छ, आज हामी यो ठाउँमा आयौँ, यो कुरालाई भनेको छौँ, यहाँको वातावरणमा यो शब्दहरू गुन्जेको छ, अनि यो शब्दहरूको कारणले गर्दाखेरि हामी दोषी होइन, तर एक दिन हामी धन्यको बन्न सकौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ।